ल सबैजनालाई नमस्कार। हाम्रो जुममा र फेसबुक लाइभमा जोडिनु भएका सबैजना सर म्यामहरूलाई म नमस्कार गर्दै, ल हामीले हरेक दिन सञ्चालन गर्ने क्वेसन एन्सर डिस्कसन क्लास, जसमा हामीले आइक्यूका 20वटा क्वेसनहरू छलफल गर्नेछौँ। ती क्वेसनहरू हजुरले बिहान अथवा दिउँसो आफ्नो फुर्सदको समयमा घरमा 20 मिनट छुट्याएर गर्नुहुनेछ र बेलुका 6 बजेदेखि 7 बजेसम्म क्वेसन एन्सर डिस्कसनमा सहभागी हुनुहुनेछ। र आज तुलनात्मक रूपमा हिजो अस्तिको भन्दा केही क्वेसन अलिकति अप्ठ्यारो र केही क्वेसन त अब अलिक सजिलै थिए। चित्रहरू आज अलिकति इम्पोर्टेन्ट खाले चित्रहरू राखेको छु मैले। चित्रमा नि म्याथ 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 मात्र पढेर हुँदैन, फिगर पनि जान्नु पर्यो। नर्मल्ली क्वेसन ए फर्मेटमा आउने हुन्। क्वेसन नम्बर 1 को एन्सर के निकाल्नु भयो भन्नु त? ल सबैजना 6 बजेदेखि सुरु गर्ने भनेर मैले एकछिन अगाडि सबैजना भने 6 बजेसम्म वेट गरौँ, ठ्याक्कै 6 बजे जोइन गरेपछि सुरु गरौँ है।
भन्नु त। सबैजना 6 बजेदेखि सुरु गर्ने भनेर मैले एकछिन अगाडि सबैजना भने 6 बजेसम्म वेट गरौँ, ठ्याक्कै 6 बजे जोइन गरेपछि सुरु गरौँ है।
ल हजुरहरूले यी 20वटा प्रश्नहरू सबै गर्नुभयो कि के गर्नुभयो भन्नु त मलाई? म ठिक 6 बजे सुरु गर्छु, सबैजना जोइन गर्दै हुनुहुन्छ। अब फेरि छुट्यो भने समस्या हुन्छ भनेर म केही समय यो जोइन गर्न एकछिन टाइम दिएको अगाडि 2 मिनट।
20वटा प्रश्नहरू सबै गर्नुभयो कि के गर्नुभयो भन्नु त मलाई? ठिक 6 बजे सुरु गर्छु, सबैजना जोइन गर्दै हुनुहुन्छ।
ल
छुट्यो भने
कुनै बाँकी छ, कुनै अप्ठ्यारो छ, कुनै सजिलो छ, ठिक छ। ल
एकछिन टाइम दिएको अगाडि 2 मिनट।
ल अब हामी सुरु गर्छौँ है। तपाईँहरू एकदम ध्यान दिएर हेरिदिनु होला। अब क्वेसन नम्बर 1 बाट जाऊँ। एक आयतको परिमिति र चौडाइको अनुपात 5:1 छ। एउटा आयत छ जसको परिमिति र चौडाइको अनुपात 5:1 छ। यदि आयतको क्षेत्रफल 216 वर्ग सेन्टिमिटर छ भने आयतको लम्बाइ कति भनेर प्रश्नले सोध्यो। ल केही नबुझे सोध्नु है। ल आयतको परिमिति र चौडाइको अनुपात कति छ अरे? 5:1 छ। यदि आयतको क्षेत्रफल 216 वर्ग सेन्टिमिटर छ, आयतको क्षेत्रफल 200 वर्ग, यो आयत, ल यो रेक्टेङ्गल भयो, यो के भयो? रेक्टेङ्गल भयो। रेक्टेङ्गलको चौडाइ भने यो, परिमिटर भनेको पुरै, परिमिति भनेको के हो? पेरिमिटर भनेको यो पुरै जोड्दाखेरि 5 हुन्छ अरे, पुरै जोड्दाखेरि 5 हुन्छ, सबै 5 भनेको हो नि त यसले। यसलाई सिम्पल तरिकाले गरौँ। तर परिमिति चाहिँ 5, चौडाइ चाहिँ कति? 1। यो 1 हो भन्दा यो कति हुन्छ अरे? 5 हुन्छ। अब यसलाई हामी के भन्न सक्छौँ? यसलाई 1x भनेर मान्न पाइयो नि त। यो यक्स हो भने यो के हो? एक्स नै हो। यो 1 हुन्छ भने यो यक्स छ भने यो त के नै हुन्छ? एक्स नै हुन्छ। परिमिति भनेको के हो? यो यक्स, यो यक्स, यो सबै जोड्दा 5x हुन्छ अरे। 5x यो यक्स र यो यक्स गयो भने 3x बाँकी, 3x यो 1.5x, यो 1.5x हुन्छ। डाइरेक्टली तपाईँले गर्दाखेरि यो 1.5x हुन्छ, यो कति हुने रहेछ? 1.5x हुन्छ। किन त्यस्तो हुन्छ? परिमिति भनेको 2L plus B, यसरी गरे पनि हुन्छ। यो परिमिति भयो। अब परिमिति यो बी यक्स हो भने यो त 5x हो, यो यक्स हो भने यो 5x हो, 2 इन्टु एक्स 2x plus, अब यो यल हामीलाई थाहा छैन, यल त हामीलाई थाहा छैन नि त, plus L equal to 5x। अब एल भनेको 3x आयो, 2L equal to है, यहाँ दुईवटा यल हुन्छ नि त, 2L भनेको 3x हो भने यल भनेको 1.5x हो। तपाईँले यसरी म्याथमेटिकल क्यालकुलेसन गरे पनि भयो यसरी, तर यसरी गरिरहन आवश्यक छैन। डाइरेक्टली एक्स एक्स 2x भयो, यो यक्स हो भने यो पनि यक्स हो, 2x भयो, यो 1.5x, यो 1.5x, सबै जोड्दा 5 हुन्छ। हेर्नु त, यो जोड्दा 3, 3 1 4 1 5। परिमिति भनेको 5x थियो, परिमिति भनेको के थियो? 5x थियो। अब यदि आयतको क्षेत्रफल चाहिँ 216, आयतको क्षेत्रफल चाहिँ कति? 216। क्षेत्रफल कसरी आउँछ? L into B, L into B equal to 216। L भनेको कति? यल भने त 1.5 एक्स हो, 1.5 एक्स इन्टु बी भनेको कति? एक्स हो, एक्स इक्वल टु 216, 1.5 x square equal to 216, x square equal to 216 by 1.5। यो गर्दा 216लाई 1.5ले भाग गर्दा कति हुन्छ? ल यो 2160 अपन 15 गर्नु, 15 एकाना 15 66, 15 चौको 60, फेरि 6 0 60, 15 चौको 60, कति आयो? 144 आयो। यसलाई यसले भाग गर्दा 144 आयो। यो 144 आउने रहेछ, यसलाई यसले भाग गर्दा कति आउने रहेछ? 144 आउने रहेछ। एक्स स्क्वायर भनेको 144 हो भने यक्स भनेको कति हो? 12 हो। यक्स भनेको कति हो? 12 हो। यो डाइरेक्टली हिसाब गरिदिने, सिधै 1.5 एक्स स्क्वायर आयो। 1.5 एक्स स्क्वायर भनेको 216। यो स्पिड तपाईँले बढाउन सक्नुहुन्छ, मैले त पुरै प्रोसेस लेखिदिएँ यहाँनिर, यो गरेर बस्नु पर्दैन इक्जाममा। यक्सको मान 12। अब यसले के सोध्यो भने लम्बाइ कति? लम्बाइ भनेको 1.5 एक्स, 1.5 इन्टु 12 गर्दाखेरि 12 एकाउन्न 12, 12 5 18 सेन्टिमिटर। यसको लम्बाइ कति रहेछ? 18 सेन्टिमिटर रहेछ। सबैजनाको मिल्यो कि मिलेन? क्वेसन नम्बर 1 क्लियर सबैलाई मिल्यो कि मिलेन भन्नुहोस् त, सबैजनाले भन्नु पर्यो। ल मिल्नुपर्ने क्वेसन थियो। मेन कुरा के हो भन्दाखेरि यसको यो अनुपातले अलिकति झुक्क्याउन सक्छ तपाईँहरूलाई। 5 र के भयो? 1, यक्स यक्स 1.5 1.5, किनकि जोड्दा 5 हुनु पर्यो। परिमिति भनेको यो सबै जोड्ने भने परिमिति हो, चौडाइ भनेको यो हो, लम्बाइ भनेको यो हो। यो गरेर बस्नु पर्दैन कि यो यक्स भयो यो यक्स हुन्छ आयतमा, अपोजिट साइड इक्वल हुन्छ। अनि बाँकी कुरो 3, 3मा यो 1.5 यो 1.5 भयो, यो 1.5 इन्टु यक्स गर्दाखेरि सिधै 216 आउँछ। 1.5 यक्स स्क्वायर 216 भाग गर्दा 144, यक्स भने 12, 12 इन्टु 1.5। यो तपाईँलाई एरिया रिलेटेड एकदम इम्पोर्टेन्ट क्वेसन। मेन्टल एबिलिटीमा एरिया रिलेटेड कहिलेकाहीँ सुब्बामा त सोधेको छ दुईवटा वर्ग भनेर यसरी सोध्छ कि सोध्दैन, त्यही टाइपको त्यो चाहिँ गाह्रो भयो, यो चाहिँ त्यो टाइपमा सजिलो हो। यो नपढ्या भएर के भएको? गाह्रो भएको। एकदम 2L plus be भनेको 5 हो, 2L plus be भनेको के हो? 5 हो। परिमिति 5:1 होइन, अनुपात हो नि त, 1 भए त्यो 5 हुन्छ भनेको। क्लियर है? अब दुईमा ठिक भन्नुभयो तपाईँले। 2, एबिसीले एउटा कामलाई क्रमशः 20, 30 र 60 दिन गर्छन्। ए, बी र सीले एउटा कामलाई 20, 30 र 60 दिनमा गर्छन्। एलसिएम लिने। एलसिएम कति भयो? एलसिएम भनेको 30, 20 र 60 को एलसिएम 60, 20 तिया 60, 30 दुना 60, 60 एकाना 60। यो भनेको के हो? एले एउटा काम 3 दिनमा गर्छ, बीले एउटा काम, सरी बीले एक दिनमा 3 काम गर्छ। यो यसको कार्य क्षमता, यो भनेको के हो? कार्य क्षमता। ल हेर्नुहोस्, एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 2 काम गर्छ, सीले एक दिनमा 1 काम गर्छ। यो भने त्यही हो। अब जम्मा काम चाहिँ कति हो? 60। जम्मा काम कति हो? 60। हामीले यसरी नै पढेका थियौँ। यसको एन्सर के आयो? यसको एन्सर के आयो भन्नु त? हजुरले के निकाल्नुभयो यसको एन्सर? यो सोधेको पनि हो एकचोटि यो क्वेसन। अब हामी गर्छौँ। यदि उसलाई, ल यदि एलाई भनेको थियो होला है, उसलाई हरेक तेस्रो दिन बी र सीले सघाउँछन् भने, ल उसलाई भने ए नै बुझियो, एले कति दिनमा त्यो काम गर्न सक्छ भन्यो। आज ऊ ए एक्लैले गर्छ, यहाँ प्याटर्न हेर्नुहोस्, आज ए एक्लै गर्छ, भोलि को आउँछ काम गर्न? ए एक्लै नै गरौँ, भोलिपल्ट नि ए एक्लै गरौँ, पर्सिपल्ट को आउँछ एलाई सघाउन? एलाई सघाउन बी र सी आउँछन्, बी र सी आउँछन्। पर्सिपल्ट चाहिँ यस्तो हुन्छ है, आज ए एक्लै गर्छ, भोलि ए एक्लै, पर्सिपल्ट यो हुन्छ। फेरि को आउँछ? ए आउँछ। फेरि को नै गर्छ? ए नै गर्छ। फेरि के गर्छ? A plus B plus C. यो प्याटर्नमा काम गर्छन् भने, यसरी काम गर्छन् भनेको उसले एउटा प्याटर्न दियो। कुन प्याटर्न दियो? आज ए एक्लै गर्ने, भोलि ए एक्लै गर्ने, पर्सि चाहिँ एबिसी गर्ने, फेरि ए एक्लै गर्ने, फेरि ए एक्लै गर्ने, फेरि ए बी र सी गर्ने। यसरी गर्दा काम कति दिनमा सकिन्छ भनेर सोधे क्वेसनले। अब ए आउँछ, एले पहिलो दिन कति गर्छ? ए आउँछ, ए को कार्यक्षमता 3, 3। बीले कति गर्छ? बीको कार्यक्षमता 2, सरी 2। अनि एबिसी तेस्रो दिन त तिनैजना आउँछन्, तिनैजनाले कति काम गर्छन्? तिनैजनाको कार्यक्षमता 3 2 5 1 6। फेरि को आउँछ? ए, एले कति गर्छ?
3, फेरि 2, फेरि के हुन्छ 6, यही रिपिट हुन्छ नि त। अब पहिला 3 गरो, 2 गरो, 6 गरो, 3 गरो, 2 गरो, 6 गरो। अब एकदम ध्यान दिएर हेर्नुहोस् कति दिनमा रिपिट भयो यहाँ, 1 2 3, 3 डेजमा, 3 डेजमा कति काम भयो ल हेर्नुहोस्, 3 2 5 5, ल 3 2 5 6 5 11 भयो। एबिसी जोड्नु त 3 2 5 1 6, एले 3 गरो, बीले 2 नै गर्यो, 3 डेजमा 3 2 5 6 6 यहाँ लेखेँ है। ल 20 3 60, 30 दुना 60, 60 1 60, 20 30 र 60 दिनै गर्छन्। 3 2 5 1 6, यसले 3 दिनमा 6 काम गरे। पहिलो दिन ए सरी यहाँ त ए नै हो नि त, दोस्रो दिन पनि कसैले काम गरे हो? एले नै गरे हो। ए को क्षमता 3 नै हो है। 3 3 6 6 6 12 काम आयो यहाँनिर। यहाँ कति काम आयो? 12 काम आयो, सरी है। यहाँ कति काम आयो? एले को एको क्षमता 2 होइन, एको क्षमता त 3 नै हो नि त। पहिलो दिन पनि एले 3 नै गर्यो, दोस्रो दिन पनि एले 3 नै गर्यो, तेस्रो दिन चाहिँ एबिसी, ए 3, बी भने 2, सी भने 6, 3 3 6 6 12, जम्मा 3 दिनमा 12 काम हुन्छ। ल 12 काम कति दिनमा भयो? 12 काम 3 दिनमा भयो। यहाँ एकदम ध्यान दिएर हेर्नुहोस्, 12 काम 3 दिनमा हुन्छ भने कति काम भनेको छ? जम्मा काम 60 काम, 60 काम, 12 काम 3 दिनमा हुन्छ भने 60 काम, 12 पञ्चे 60, 5 3 पञ्चे 15 दिन। 60 काम कति दिनमा हुन्छ? 15 दिनमा हुन्छ। 60 काम कति दिनमा हुन्छ? 15 दिनमा। 60 काम किन गरे? जम्मा काम 60 छ। फेरि हेर्नुहोस्, 12 काम हरेक 3 दिनमा 12 काम गरिरहेछन्। हरेक 3 दिनमा कति काम गरिरहेछन्? 12 काम गरिरहेछन्। एले 3 गरो, फेरि एले 3 गरो, एबिसीले 6 गरो, अब फेरि त्यही एले 3, एले 3, एबिसीले 6, यसरी गरिरहेछन्। 3 दिनमा 12 काम भइरहेको छ। 3 दिनमा कति काम भइरहेको छ? 12 काम। 3 दिन 12 काम 3 दिनमा छ भने जम्मा काम कति हो? 60। 60 काम 12 पञ्चे 60, 3 पञ्चे 15 दिनमा हुन्छ। कति दिनमा हुने रहेछ? 15 दिनमा हुन्छ भनेर डाइरेक्टली यसरी 15 निकाले पनि भयो। एउटा तरिका यो। अब यसरी डाइरेक्टली नगर्ने हो भने हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो क्वेसनलाई भन्नु ल, मैले यसलाई यतापट्टि गर्ने ल, यसलाई यसरी पनि गर्न सक्नुहुन्छ कि, यसरी गनेर ए ए तेस्रो दिन चाहिँ A plus B plus C, ध्यान दिएर हेर्नुहोस्, फेरि एले गर्ने, फेरि एले गर्ने, तेस्रो दिन चाहिँ ए प्लस बी प्लस सीले गर्ने, यो प्याटर्नमा जान्छ। यसरी गरे पनि भयो। यो चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। एले 3 काम गर्छ, 3 काम गर्छ, एबिसी भने 6, एले 3 3 फेरि 6, फेरि ए आउँछ 3, फेरि 3 फेरि 6, फेरि ए 3 3 6, फेरि 3 3 6, 3 3 6, यसरी गर्ने हो नि त प्याटर्न त। आज ए आउँछ 3 काम गर्छ घर जान्छ, ए फेरि आउँछ 3 काम गर्छ घर जान्छ, फेरि एबिसी आए 6 काम गरे, फेरि ए आउँछ, फेरि ए आउँछ, फेरि 6, फेरि 3 3 6, यो प्याटर्नमा काम। ल यो प्याटर्नमा काम तपाईँलाई हतार छ भने छोडिदिनु, पहिला पढ्न चाहिँ बुझ्नु पर्यो, सबै जान्ने हुनुहुन्न यहाँनिर है, यो बुझ्नु पऱ्यो नि त यो कसरी गर्ने। अर्को पनि क्वेसन मिलाउनु परेन। अब हेर्नुहोस्, 3 3 6 6 12, 3 3 6 6 12, 3 3 6 6 12, 3 3 6 6 12, 3 3 6 6 12, पुरै 12 12 काम भइरहेछ। जम्मा काम हाम्रो 60 थियो। यसरी गर्ने, 3 3 6 6 12, 12 12 24, 24 12ले 36, 36 12ले 48, 48 12ले 60। यहाँसम्ममा जति जम्मा कति काम भयो? 60 काम भयो। यहाँसम्ममा कति काम भयो? 60 काम हो। यहाँसम्म 60 काम भयो, बुझ्नुभयो नि? यहाँसम्म कति काम भयो? 60 काम भयो। अब कति दिनमा 60 काम भयो? यहाँ गन्ने, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 8 9 10 11 12 13 14 15, 15 दिन। कति दिनमा 60 काम सकियो? 15 दिनमा सकियो भनेर जोड्दै पनि भयो, किनकि जम्मा काम के हो? 60 दिन। गनेर 15 पुर्याए पनि भयो, अघिको तरिकाले गरे पनि भयो, जसरी गरे नि जान्ने हुनु पर्यो है। ल नेक्स्टमा जाउँ। अब अर्को हेर्नुहोस्, यसरी यसैमा छ नि त क्वेसन, ल यसलाई क्लियर गर्ने। ल अब अर्को क्वेसन हेर्नु सबैले, यसको एन्सर के पत्ता लगाउनु भयो? यसको एन्सर के पत्ता लगाउनु भयो भन्नु पर्यो सबैले। के आयो एन्सर? 120 भन्नुभएको छ। ल यहाँ हेर्नुहोस्, 3 number are in the ratio of 3 4 5 and their LCM is 2400। LCM के छ अरे? 2400 छ भने एचसीएफ चाहिँ कति भनेर सोध्यो नि त क्वेसनले, एचसीएफ कति भनेर सोध्यो। अब यहाँ हेर्नुहोस्, एचसीएफ निकाल्ने हो भने एससिएफ भनेको यस्तो हुन्छ कि यी तिनवटा नम्बर छन्, यी तिनवटा नम्बरको एलसिएम, एससिएफ भनेको यहाँ भाग जानुपर्छ तिनवटालाई, साझा हो कि होइन? यहाँ एससिएफले भाग गर्दा, यहाँ एससिएफले भाग गर्दा तिनवटा नम्बरको कुन रेसियो आयो अरे? 3 4 5 को रेसियोमा आयो अरे। यी दुइटालाई तिनवटाको रेसियो 3 4 र के आयो? 5 आयो। तिनवटाको रेसियो 3 4 र के आयो? 5 आयो। ध्यान दिएर हेर्नुहोस् है, एससिएफ सोधेको छ, तिनवटाको रेसियो 3 4 र के आइदियो? 5 आइदियो। तिनवटा नम्बरको रेसियो चाहिँ 3 4 5 मा छ अरे। 3 4 5 यो भाग गरेपछि एससिएफले भाग गर्दा यो कोप्राइम आइदिन्छ कि यसरी 3 4 5, यसलाई केहीले पनि भाग जाँदैन। यदि यसलाई केहीले, यदि दुइटाले जान्छ भाग जाँदैन, 4 र 5लाई नि केहीले पनि भाग जाँदैन। 3 4 र 5 को अनुपातमा आए, तिनवटा नम्बरहरू 3 4 र 5 को अनुपातमा आयो। अब हेर्नुहोस् 3 नम्बरको एलसिएम चाहिँ कति छ अरे? 2400। एलसिएम भनेको के हो भन्दाखेरि हेरियो एससिएफ इन्टु साझा इन्टु बाँकी गुणाङ्क खण्ड हो नि त, 5 इक्वल टु कति भयो? 2400 भयो, 2400 भयो। एससिएफ इन्टु 3 इन्टु 4 इन्टु के 5 गर्दा कति आयो हाम्रो? 2400 आयो। अब एससिएफ इक्वल टु 4 3 12 25, एससिएफ इन्टु 60 इक्वल टु 2400। अब एससिएफ इक्वल टु के भयो? 40। त्यो नम्बरको एससिएफ के रहेछ? 40 रहेछ। हामीलाई के सोधेको? एससिएफ सोधेको, एससिएफ रहेछ 40। अब हेर्नुहोस्, यदि तिनवटा नम्बर 40, तिनवटा नम्बर के 3:4:5 को अनुपातमा छन् भने तिनीहरूको एससिएफ 40 हुँदा एलसिएम चाहिँ के हुने रहेछ? 2400 हुने रहेछ। एलसिएम के हुने रहेछ? 2400 हुने रहेछ। जस्तै 3 नम्बर के के हुन सक्छन्? 40 तिया 120 एउटा, 40 चौको 160 अर्को, 40 पञ्चे 200। यी नम्बरहरू 3:4:5 को अनुपातमा छन् र यिनीहरूको के एलसिएम लिनु भने यिनीहरूको एलसिएम के आउँछ तपाईँको? 2400 नै आउँछ। 16 पञ्चे 80, 800, 800लाई जाँदैन 12ले, 1600लाई नि गएन। के नै भयो एन्सर? 2400 हुन्छ। भनेपछि एससिएफ के रहेछ? 40 एन्सर। ख्याल गर्नु, सोध्छ एलसिएम एससिएफको, बुझ्यो? अब नेक्स्टमा जाउँ है, 3 पछि 4। एक निश्चित पसलमा नाफा लागतको 320% छ अरे। नाफा लागतको 320 छ भनेपछि सिपी भनेको 100 हो भने नाफा भनेको लागतको 320% भने 320 हो। जम्मा एसपी भनेको चाहिँ 100 र 320ले 420 भयो। बुझ्नुभयो? नाफा लागतको 320% भनेको छ, नाफा लागतको 320%। सिपी भनेको 100 हो भने नाफा भनेको त 320 हो नि त। सिपीको 320%, 100 भए 320, जम्मा एसपी कति भयो? 420। अब हेर्नुहोस्, लागत 25%ले बढ्दा, लागत त कस्ट प्राइस हो, कस्ट प्राइस 25%ले बढ्दा के हुन्छ? 125 हुन्छ। यो 125 भनेको न्यू कस्ट प्राइस भयो। न्यू के भयो? सिपी, नयाँ सिपी 125 भयो। नाफा 25%ले बढ्छ तर बिक्री मूल्य चाहिँ के हुन्छ अरे? स्थिर हुन्छ। यो 420 को के नै हुन्छ? 420 नै हुन्छ। यो चाहिँ नो चेन्ज। यो चाहिँ 25%ले बढ्छ, 25%ले ग्रो हुन्छ। यो वृद्धि हुँदा यो चाहिँ 420 को कति नै हुन्छ अरे? 420 नै हुन्छ। ल, 420 को कति नै भयो? 420 भयो भने सुन्नुहोस् है, 420 को के भयो? 420 नै भयो, 320% छ भनेको छ भने। अब पढ्नुहोस्, बिक्री मूल्यको कति प्रतिशत, यो नाफा कति प्रतिशत नाफा कसको हेर्नु पर्यो? बिक्री मूल्यको। अब यहाँ नयाँ नाफा भनेको के हो भन्नुहुन्छ भने पहिला 100 रुपियाँको सामान 320% नाफा लिँदा 420 मा बेच्थ्यो, 320 नाफा लिँदा 420 मा बेच्थ्यो। अब यसलाई 25%ले बढाउँदा 125 हुन्छ। यहाँ यसलाई 25%ले बढाउँदा कति हुन्छ? 125 हुन्छ। 420लाई बिक्री मूल्य नो चेन्ज भनेको छ, बिक्री मूल्य नो चेन्ज गर्दा 420 को के नै भयो? 420 नै भयो। 125मा किनेर 420मा बेच्दा नयाँ नाफा आयो कि आएन? नयाँ नाफा भनेको यसमा यो घटाउँदा 200 कति आयो भन्नुहोस् त मलाई? 295 आयो। नयाँ नाफा कति भयो? 295 भयो। नयाँ नाफा भनेको 295 भयो। अब हामी के गर्ने भयौँ? ल, नयाँ नाफा प्रतिशत, नाफा प्रतिशत इक्वल टु नाफा अपन, खासमा लेख्नुपर्ने यहाँ सिपी हो, तर क्वेसनले के भनेको छ? बिक्री मूल्यको भनेको छ भने त यहाँ बिक्री मूल्य राख्नु पर्यो कि परेन है? एसपी इन्टु 100। किन यस्तो गरेको? किनकि प्रश्नले नै बिक्री मूल्यको कति पर्सेन्ट भनेर सोधियो नि त।
बिक्री मूल्यको कति पर्सेन्ट भनेर सोध्यो भने यहाँ बिक्री मूल्य राख्ने, नत्र नाफा भनेको जहिले पनि सिपीबाट हेर्ने हो। प्रश्न आफैले जान्ने भएर बिक्री मूल्यको भन्छ भने तल बिक्री मूल्य राख्ने। नाफा भनेको अहिले कति छ? नाफा भनेको 295 छ, अपन बिक्री मूल्य भनेको 420 छ, इन्टु के गर्ने? 100 गर्ने। 295 अपन 420 इन्टु 100 भन्नाले के भयो भन्नुहुन्छ भने ल 295 अपन 420 इन्टु 100 गर्दा यो 0 0 गइहाल्यो, यो 0 0 काटिदिनु होइन। ल अनि 295, 295लाई 28, 280 राख्ने हो भने नि के हुन्छ? 7 चौको 28 हुन्छ। अप्सन हेरौँ त, 70 71% आउँछ, 30% छ, 100% छ, 250 भनेपछि अलि मिल्दो एन्सर के छ? 70 छ। 70 ठ्याक्कै 70 त नआउला, पोइन्टतिर आउँछ होला है। के आयो तपाईँहरूको? 70 आयो कि आएन? ल ठिक छ, 70 आयो, ठ्याक्कै आउँछ, ठ्याक्कै 70 आउँछ, 70 पनि समथिङ आउँछ। किन भन्दाखेरि यहाँनिर 400को 70% भनेको 280 हो, 420को 70% भनेको 290तिर पुग्छ होला कि, त्यही भएर मैले गरिनँ, 70 प्लस समथिङ आउँछ, ठिक भन्नुभयो। ल अब नेक्स्टमा जाऊँ, 4 नम्बरको एन्सर 70। यहाँनिर नयाँ कुरा के थियो भन्दाखेरि यो क्वेसन इम्पोर्टेन्ट छ, किन छ भन्दाखेरि यसले बिक्री मूल्यको भनेको छ, यो देखिँदैन कि के को भनेको छ, बिक्री मूल्यको भनेको छ, यो नदेखिन सकिन्छ, यो कुरा एकदमै ख्याल गर्नु। ल 4 पछि 5मा एङ्गल कतिवटा रहेका छन्। एङ्गल गन्नु पर्यो भने के गरी गन्ने? यस्तो हुन्छ कि एङ्गल गन्दा पहिला यहाँनिर गन्ने, यहाँनिर यहाँ 1 2, यहाँ जम्मा तिनवटा एङ्गल छन्, एउटा 2 1 3 भनेर लेखिदिने भयो एउटा तरिका, अर्को एउटा यो, एउटा यो, एउटा ठुलो 180 डिग्रीको पनि छ क्या यहाँ इन्टरनल एङ्गल 1 2 2 1 3 भनेर लेख्ने। यहाँ पनि तिनवटा छन्, 1 2 2 1 3, यहाँ पनि तिनवटा छन्, यहाँ पनि तिनवटा छन्, ती 3 6वटा भए। अब यहाँ एउटा मात्रै छ, यहाँ पनि एउटा मात्रै छ। ल ती 3 6, 6 1 7, 7 1 8, यसमा जम्मा एङ्गल 8वटा छन्। यो नासोमा एकचोटि सोधेको छ एउटा वर्ष है। जम्मा एङ्गल कतिवटा? 8वटा। हामीले गर्ने मिस्टेक के हो भन्दाखेरि यसलाई दुईवटा मात्र गन्छौँ, यो 180 डिग्रीको नि एउटा हो, यो गर्नुपर्छ है, बुझ्नुभयो नि? यो 180 डिग्रीको नि एउटा हो, त्यसलाई पनि हामीले के गर्नुपर्छ? गर्नुपर्छ। र सबैजनाले यसमा एङ्गल कतिवटा छन् गर्नु त यहाँ। ल यसमा एङ्गल कतिवटा छन्? यो फिगरमा एङ्गल कतिवटा छन्? हरेक एडजस्टमा हेर्नु पर्यो, ठिक भन्नुभयो, गर्नु सबैले। कतिवटा आयो तपाईँहरूको? सबैले गर्नु पर्यो नि त, त्यही भएर यहाँ नत्र क्वेसन मात्र गरेर कुदिहाल्थेँ नि म, केही सिकिन्छ भनेर पढायो हो। ल ठिक छ, 8वटा निकाल्नु भयो। हेर्नु तपाईँ सबैले 8 7 7 निकाल्नु भएको छ, कोहीले कोहीले 8। अब यहाँ हेरौँ 14 12 लेख्नु भएको छ, लेख्नु त कति निक्ल्यो? अब यहाँ यसरी गर्ने, पहिला यो चुच्चामा गर्ने, यो चुच्चामा गर्ने, यहाँ त धेरै हुन्छ नि, 1 2 3 4 5, 5 4 9, 9 3 12, 12 2 14 1 15, यो कुनामै 15वटा छन्। तपाईँहरूको जम्मा कतिवटा आइरहेछ हेर्नु त्यहाँ 14 एन्सर आइरहेछ, यहीँ कुनामा 15वटा छन्, सबै जोड्ने हो नि त एङ्गल निकाल्नलाई त। अब यता यो कुनामा एउटा मात्रै छ, यो कुनामा कतिवटा छ? त्यहाँ एउटा, अनि यहाँनिर एउटा भइहाल्यो होइन, यहाँनिर पनि एउटा भइहाल्यो। अब यहाँनिर 1 2 2 1 3वटा, यहाँ तिनवटा छ, यहाँ एउटा छ, यहाँ एउटा छ, यहाँ 15, 15 1 16 17 17 3 20, कतिवटा रहेछन्? 20वटा। जानियो अब एङ्गल गर्न? ठिक छ, एकजनाले 20 भन्नुभएको छ, दुईजना तिनजनाले, ल जुम्मा तिनजनाले भन्नुभएको छ, फेसबुकमा 20 त एकजनाले पनि देखाएको छैन मैले। ल 11, तपाईँहरूको कसरी 11 आयो त्यो पनि भनिदिन्छु, यता छुट्टै यता छुट्टै आयो कि एकैचोटि गर्ने हो नि त एउटै ठाउँमा राख्दाखेरि, बुझ्यो अब? ल ठिक छ, अब आइहाल्छ। अब अर्कोमा जाऊँ है, 5 पछि 6, 6 नम्बर हेर्नु, 6 नम्बरमा जाऊँ, सिकाइसकेँ मैले, 6मा जाऊँ। अब दुई सङ्ख्याहरूको गुणनफल 120 छ र तिनीहरूको वर्गहरूको योगफल 289 छ भने सङ्ख्याहरूको योगफल कति हुन्छ? यो चाहिँ नम्बर सिस्टमको क्वेसन भयो। यो के को भयो? नम्बर सिस्टमको क्वेसन भयो। तिनीहरूको योगफल कति हुन्छ भनेर सोध्यो। अब यसमा तपाईँ नम्बर डाइरेक्टली हिट गर्न सक्नुहुन्छ भने तपाईँ खतरा। नम्बर डाइरेक्टली हिट गर्न सक्नुहुन्छ भने एकदम बेस्ट। डाइरेक्टली जस्तै दुईटा सङ्ख्याको गुणन 120 स्क्वायर 298 भनेपछि 289 भनेपछि यस्तो गर्ने कि 15 square plus 8 square equal to 289। सिधै 15 8 120, 15 8 120 थाहा छ भने त गर्न सकिन्छ। हेर्नुहोस्, 15 8 120 थाहा छ भने गर्न सकिन्छ। 15 8ले 23 एन्सर। ल, 15 प्लस 8ले के हो? 23 हो। एउटा तरिका यो, डाइरेक्टली नम्बरलाई हिट गरिदिने। होइन भने के के गुणाङ्क गर्दा 120 आउँछ भनेर चेक गरे नि हुन्छ है। एउटा 120 के के गुणाङ्क गरेर आउँछ? 12 दशम 120, 12 दशम 120 आयो होइन। अर्को 120 के के गुणाङ्क गरेर आउँछ? 15 8 120, 120 त यही गुणाङ्क गर्दा त आउँछ नि। अर्को के गुणाङ्क गर्दा 20 छका 120, 120 यो पनि त हो। अर्को के गुणाङ्क गर्दा 120 आउँछ? 30 चौको 120, 120। अब हेर्नुहोस्, स्क्वायर जोड्दा कति आउनु पर्यो? 289। अब स्क्वायर जोड्दा 289 आउँछ कि आउँदैन भनेर चेक गर्ने। 12 स्क्वायर र 10 स्क्वायर, 12 12 140, 10 दशम 100, 244 मिलेन। 15 15 100, 225, 8 8 64, 15को स्क्वायर र 8को स्क्वायर जोड्दाखेरि ठ्याक्कै 289 हुन्छ। 15 8ले 23। एउटा यो सिधै हिट गर्न जान्नुहुन्छ भने इक्जाममा सबसे सजिलो, नम्बर डाइरेक्ट हिट गर्न जाने हो भने। होइन, अब नम्बर हिट गर्न आएन भने के गर्ने? नम्बर हिट गर्न आएन भने के गर्ने भन्नुहुन्छ भने यसलाई मेट्छु पहिला पढ्नु ल। नम्बर हिट गर्न आएन भने सिधै हामीलाई त ए प्लस बी सोध्या हो, ए प्लस बीको होल स्क्वायर भन्ने फर्मुला लगाइदिने। ल, यसको फर्मुला भन्नु त A square plus 2ab plus b square होइन। अब यसलाई यसरी पनि त लेख्न सकिन्छ, ए प्लस बीको whole square equal to A square plus B square plus 2ab भनेर लेख्न पाइँदैन। अब यहाँनिर हेर्नुहोस्, यसरी हिट गरे नि हुन्छ। A square plus B square भने यही हो, वर्गहरूको योगफल भने 289, 289 प्लस 2 इन्टु ए र बी भने ए इन्टु बी भने 120, 120, 240, 289 प्लस 240, 2 2 400 होइन 500 भयो नि त, 8 4 12, 529। अब के भयो? ए प्लस, सरी बाहिर थियो है, यहाँ स्क्वायर यहाँ भित्र लेखेको छु मैले, ए प्लस बीको होल स्क्वायर इक्वल टु 529 भयो। अब ए प्लस बीको होल स्क्वायर इक्वल टु 529 भयो भने ए प्लस बीको होल स्क्वायर इक्वल टु 23को स्क्वायर, स्क्वायर स्क्वायर गयो, ए प्लस बी बराबर कति रहेछ? 23 रहेछ भनेर निकाल्ने कि यसरी गर्नु पर्यो। यो चाहिँ लामो हुन्छ, यो चाहिँ के हुन्छ? लामो हुन्छ। मैले अघि सिकाएको तरिकाले डाइरेक्टली हिट गर्न जान्नु भने जाँचमा एकदम सजिलो हुन्छ, एकदमै ख्याल गर्ने, बुझ्यो? ल अब अर्कोमा जाऊँ। क्लियर होइन सबैजनालाई? केही कन्फ्युज छ? ल अब हजुरहरूले मैले अघिको तरिका नै सिकाएँ। मैले अघि के भने सिधै हिट गरिदिनु, 15 8 120 डाइरेक्टली 15 8 120, अर्को 15को स्क्वायरमा 8को स्क्वायर जोड्दा 289, दुइटै मिल्यो कि मिलेन? भनेपछि सोधेको के? ती सङ्ख्याहरूको सम, ती सङ्ख्याहरूको सम भनेको 15 र 8 रहेछन्, 15 र 8 जोड्दा 23 हुन्छ। एउटा यो जान्नु पर्यो, बुझ्यो होइन? ल अब अर्को 7मा जाऊँ। पख्नु, यहाँ एउटा क्वेसन दिउँ न, अब गरी त हाल्नुभयो, एउटा यो गर्नु, तपाईँहरूले यहाँ क्वेसन गर्ने, यस्तै अर्को त मिलाउन जान्नु पऱ्यो नि। दुई अङ्कहरूको गुणनफल 60 छ, तिनीहरूको वर्गहरूको योगफल 169 हुन्छ, 169 हुन्छ भने ती सङ्ख्याहरूको योगफल कति? ल भन्नु मलाई। 60 छ, 169 हुन्छ भने ती सङ्ख्याहरू फ्याट्टै निकाल्नुहोस्। मैले ए प्लस बीमा नराखी गर्नु, ए प्लस बीमा नराखी गर्ने डाइरेक्टली। म यहाँ कमेन्ट हेर्दैछु तपाईँहरूको, त्यो अरू गफ नगरिकन तपाईँहरू पहिला पढ्नु यहाँ। ल दुई सङ्ख्याहरूको गुणनफल 60 छ र तिनीहरूको वर्गहरूको योगफल 169, सिधै 12 पञ्चे 60, 12 पञ्चे त 60 हो नि त। अब मिल्छ कि मिल्दैन? 12 पञ्चे 60 आयो, मिल्छ कि मिल्दैन भनेर चेक गर्ने। 12को स्क्वायर प्लस 5को स्क्वायर, 12 12 140, 5 पञ्चे 25, 169, ठ्याक्कै मिल्यो भने 12 5ले। अब यसले त अङ्कहरूको योगफल एउटा 12 रहेछ, एउटा 5 रहेछ, 12 5 कति? 17 हो। इक्जाममा चाहिँ यति चाँडो गर्ने भनेको हो कि खासमा चाहिँ होइन, अब 12 पञ्चे 60 आएन, तपाईँको मनमा त ठ्याक्कै 12 पञ्चे आएन भने 10 छक्का 60 आउँछ नि त। 10 छक्का 60 गर्ने, 10 स्क्वायर प्लस 6 स्क्वायर गर्दा 10 दशम 100 6 छक्का 36, 136 आयो। यदि क्वेसनले यहाँ 136 भनेको भए हामी के गर्थ्यौँ, 10 र 6मा हिट गर्थ्यौँ। बुझ्यो? अब गर्न सकिन्छ होइन? ए र सबै 17 17 17 हो, बल्ल बुझ्नुभयो। अब ल, अब अर्कोमा जाऊँ है। 7, बायाँतर्फ दिएका चित्रहरू जस्तै कुन चित्र रहेको छ? यहाँ बायाँतर्फ के चित्रहरू छन्? यी दुईटा चित्रमा समान रूपमा समान विशेषता छ। यिनीहरूको विशेषता जस्तै यहाँ कुन चित्र त्यस्तो विशेषताको छ मलाई भन्नुहोस् त। यो जस्तै कुन भेटाउनु भयो? ल, यिनीहरूको विशेषता भन्नु पर्यो। यिनीहरूको विशेषता के छ भन्दाखेरि के भेटाउनु भयो विशेषता? यिनीहरूको विशेषता भनेको यसको ट्याक्कै यो मिरर इमेज हो। यसको यो कुन इमेज हो? Mirror image. यो दायाँ बायाँ चेन्ज छ है मिरर, यो पनि ट्याक्कै मिरर, माथिको माथि नै छ नि, यताको यता, यताको यता भनेको मिरर, माथिको माथि नै छ भनेपछि वाटर भएन। यो पनि के इमेज हो? मिरर इमेजै हो। यसको यो मिरर इमेज। अब यो मिरर इमेज हो त, यो यतै छ, यो यतै छ, यहाँनिर हेर यो केरिएको पार्ट यता हुनुपर्थ्यो, यो होइन मिरर इमेज। यो यस्तो छ नि, यो यसको मिरर इमेज त यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने हो नि त यो चित्रको। यसको मिरर इमेज यो होइन नि त, यहाँ मिलेन, यो जस्ता तस्तै छ। यो यता फर्केको, पूर्व फर्केको पश्चिमतिर छ सबै, यो मिलेन। यसको मिरर इमेज कालो सेतो आयो, यो त मिल्दै मिलेन। यसको मिरर इमेज यो चाहिँ मिरर इमेज हो, तलको चाहिँ मिरर इमेज मिलिरहेछ, यो मिरर हो, तर यो माथिको यता फर्केको यतै फर्क्यो, यो पनि मिलेन। यसको त मिल्दै मिल्दैन किनकि यो यता फर्केको यतै छ। भनेपछि ट्याक्कै आधा गरेर हेर्दा पूर्व फर्केको पश्चिम, पूर्व भएको पश्चिमतिर छ भनेपछि मिल्ने एन्सर कुन रहेछ? डी रहेछ। यी दुईटामा भएका विशेषता जस्तै सबैले मिलाउनु भएको रहेछ यो क्वेसन चाहिँ। ल, यो चाहिँ सबैको मिल्यो होइन, जस्तै के रहेछ? डी रहेछ। यसमा नि क्लियर, 7को एन्सर डी। अब 8मा जाउँ। सेरिजमा कुन खाली स्थानमा कुन हुन्छ भनेको छ। ल, यहाँनिर केरिएको छ, हेर्नुहोस् त, यहाँनिर के गरिएको छ? केरिएको छ। ए यो त केरिएको छ नि त, यहाँनिर यो केरिएको, यसलाई मात्र हेरौँ। यो कहाँ गयो? 1 2, 2 स्टेप माथि गयो, ए 2 स्टेप यता गयो भने यहाँ पनि यो त गोलो त हुन्छ, यो यहाँनिर हुन्छ कि अझै यतातिर हुन्छ? यो यहाँनिर हुन्छ। जस्तै 1 2 3 4 5 6 7वटा छन्। यहाँबाट अब यहाँ यस्तो छ, यहाँबाट एक छोडेर एक स्टेप माथि गयो, यहाँ पुग्यो, यहाँबाट एक छोडेर एक स्टेप तल आउँदा यहाँनिरको पार्ट केरिएको हुनुपर्छ, यो पार्ट केरिएको हुनुपर्छ, किनकि एउटा छोडेर जाने हो नि त अगाडि। यहाँ यो चुच्चोतिरको केरियो, यहाँनिरको केरिनु पर्ने, यो मिलेन। यहाँनिर मिलेछ, यो ठिक छ, यो मिलेन, सी मिलेन, डी पनि ठिक छ, ई पनि मिलेन। अहिले हामीले हेर्दाखेरि अप्सन हेऱ्यौँ, यहाँनिर केरिनु पर्थ्यो, यहाँनिर केरिएको अप्सन कि बी हो कि डी हो, दुईटामा एउटा एन्सर हो। अब हामी के हेर्ने भयौँ? अब हामी यो पार्टलाई हेर्छौँ, यसलाई हेर्नुहोस् है, यसलाई हेरौँ है, यसलाई हेरौँ। यो यहाँबाट कहाँ गयो? यतातिर गयो। अब यो यहाँबाट कहाँ जान्छ? माथि जान्छ, अनि माथिबाट यता आउँछ, यता आएको छ, यहाँबाट फेरि तल आयो। भनेपछि यहाँनिर चाहिँ केरिनुपर्छ, केरिएको चाहिँ यहाँ हुन्छ, अरू तिनवटा त खाली हुन्छ नि त, अरू त सबै खाली छन्, यहाँ पनि खाली, यहाँ पनि खाली, यहाँ पनि खाली। यस्तो कुन छ? यस्तो भनेको कुन छ? हाम्रो डी छ। बीमा त यहाँ केरिया छैन, यहीँ केरिया छ, यो त मिलेन। मिल्ने एन्सर कुन रहेछ? मिल्ने एन्सर हाम्रो कुन रहेछ? डी रहेछ। फिगर सिरिजको एन्सर पनि डी भयो है, फिगर सिरिजको एन्सर पनि के भयो? डी भयो। ठिक छ, ए मिलायो, तपाईँहरू त मिलाइहाल्नु भयो नि। अब 8 पछि 9मा अब यो अप्ठ्यारो छ। हेर्दा चित्र उस्तै छ, हेर्नुहोस्, हेर्दा चित्र के छ? उस्तै छ, तर एउटा फरक छ यहाँ। यसमा नमिल्ने कुन पत्ता लगाउनु भयो? यो चित्रमा नमिल्ने कुन? यहाँ हेर्नुहोस्, यो दुईटा पखेटातिरै कालो छ, यो दुईटा पखेटा भएकोतिरै कालो छ, दुईटा पखेटा भएतिरै कालो छ, यो दुईटा पखेटा भएतिरै छाया पारेको छ, दुईटा पखेटा भएतिरै छाया पारेको छ। यो पखेटा भएतिरै सबैमा छ भनेपछि त्यो पखेटावालाबाट एन्सर आएन, पखेटावालाबाट एन्सर आएन। अब म यहाँ केही कुरा भन्छु, एकदम ध्यान दिएर सुन्ने। फिगर आउट, यो अड वान आउट भन्ने कुरा चाहिँ जाँचमा आफूले गर्दा आफूले जे लाएँ त्यो ठिक लाएँ जस्तो लाग्छ आफूलाई, तर वास्तवमा त्यो लजिक त नहुन पनि सक्छ। त्यही भएर एकदमै ध्यान दिएर हेर्ने कि यहाँ सबैभन्दा अरू उस्तै छन्, एउटा चाहिँ फरक हुन्छ, अरू चाहिँ उस्तै हुन्छन्, एउटा चाहिँ के हुन्छ? फरक हुन्छ। त्यो बेलामा यदि सिम्बलहरूबाट आएन भने तपाईँले त्यसलाई रोटेसन हेर्ने, त्यसको क्लकवाइज एन्टी क्लकवाइज हेर्ने, रोटेसन हेर्ने। केमा हेर्ने रे? रोटेसनमा हेर्ने। अब यहाँनिर हेर्नुहोस् है, एउटालाई बेच्ने, यहाँ हेर्नुहोस् है, यो एउटा चुच्चो एउटा एक्लै छ नि, एकल छ यहाँ, यो एकल छ कि छैन?
यो एकलबाट यहाँ हेर्नुहोस्, यो एकलबाट यतातिर दुईटा खाली छ, एउटा खाली दुईटा खाली, तर यतातिर के छ? एउटा मात्रै खाली छ। यहाँ हेर्नुहोस्, सबैको एकलबाट एक साइडमा दुईटा खाली छ, एक साइडमा एउटा छ। यहाँ पनि यो एकललाई मात्र हेरे, किन यसलाई नहेरे भन्दा यो दुईटा भएको नहेरे, एकललाई मात्र हेरिरहेछौँ। तपाईँले जसलाई हेरे नि पाउनुभयो, एउटालाई बेस लिनु। मैले यो एकललाई मात्र बेस लिएँ। यो एकल प्वाखबाट के भइरहेछ भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है। अब यो एकल प्वाखबाट यो एउटा खाली भएकोतिर हेर्नुहोस् त, एउटा खाली त यहाँ छ, यो यतातिर दुईटा छ नि, यो एउटा खालीतिर चाहिँ एकल प्वाखबाट एउटा खाली भनेको क्लकवाइज डिरेक्सनमा छ कि। यो एकल प्वाखबाट यो यतातिर एउटा खाली चाहिँ क्लकवाइजमा छ, दुईटा खाली चाहिँ यता छ, क्लकवाइजतिर एउटा खाली छ। यसलाई मात्र हेर्ने, अरू नहेर्ने। अब यो एकल प्वाखबाट हेरियो, यहाँबाट यो एउटा मात्र खाली भएको ठाउँ चाहिँ क्लकवाइजमा छ। अब यहाँ पनि एकल प्वाख छ, यो एकल प्वाखबाट यतातिर दुईटा खाली छन्, यतातिर एउटा खाली छ, एउटा खाली ठाउँ भएको त यता हो। यहाँबाट यता हेर्ने भने यो पनि क्लकवाइज हो, एउटालाई बेस लिने। यो एकल प्वाखबाट, यो एकल प्वाख छ, यो प्वाखबाट एउटा खालीतिर भनेको यो पनि के नै हो? क्लकवाइज नै हो, क्लकवाइज नै हो। एउटा खालीतिर चाहिँ के, यता त दुईटा खाली छन्। हामीले जहाँ पनि एउटा खाली हेरेका छौँ, जुनमा पनि एउटातिर हेर्ने, जसमा हेर्नुहुन्छ त्यसैमा मात्र हेर्नु होला तपाईँहरूले। यो एकलबाट यो एउटा खाली पनि क्लकवाइजमै छ। यो एकलबाट यतातिर दुईटा खाली छन्, यतातिर चाहिँ एउटा खाली छ। यो एकलबाट एउटा खाली एन्टी क्लकवाइजमा भयो के, कता भयो? एन्टी क्लकवाइजमा भयो। त्यही भएर अहिले नमिल्ने कुन, नमिल्ने अहिले कुन भन्नुहुन्छ भने नमिल्ने अहिले ई, नमिल्ने के रहेछ? ई रहेछ। रोटेसन हेर्ने एउटा फरक हुन्छ, अरूभन्दा एउटा के हुन्छ? फरक हुन्छ। यस्तो अवस्था आयो भने के हेर्ने? रोटेसन हेर्ने है। एउटा फरक छ नि त यो ईको, हेर्नुहोस् त, यो ई नम्बरको ठ्याक्कै यो प्वाख यहाँ होइन कि यो प्वाख यहाँ हुनुपर्थ्यो, यो प्वाख यहाँ भएर यो बिग्रियो, यो प्वाख यहाँ भएको भए यता क्लकवाइज ट्याक्कै मिल्थ्यो, यो प्वाख अलिक जान्ने भएर माथि आयो, त्यही भएर बिग्रियो। नम्बर ई। कुनै पनि लजिकले सी आउँदैन, तपाईँले सी निकाल्नु भयो भने अरू उस्तै हुँदै हुँदैनन्। यस्तो हो नि त, यो त बिग्रियो ठिक छ, यो नमिल्ने हो, यी चाँडा मिल्ने हुन्छन्, त्यो चाँडा किन मिल्छन् भनेर खोज्ने हो। ल, यी चाँडा किन मिल्छन् भनेर के गर्ने हो? खोज्ने हो। अब अर्कोमा जाउँ, 9 पछि 10मा, 10मा मिसिङ पार्ट कुन? यसमा मिसिङ पार्ट कुन छ? ल, यो एरो छ, यहाँबाट एरो चाहिन्छ। अब यो यता, यो तल, यो यता छ भने यो यहाँबाट कता जान्छ? माथि जान्छ। एरो यहाँबाट यतातिर माथि, किनकि यो पूर्व भयो, दक्षिण भयो, पश्चिम भयो, यो यतातिर जाने पालो नि त, तल त आउँदैन यसको, तल त त्यहाँ आइसकेको छ। यसको ठ्याक्कै उल्टो हुन्छ, यसलाई भर्दाखेरि यस्तो बन्छ। यो भनेको कुन छ? यो भनेको एउटा बी छ, यो भनेको सी त होइन, ए यहाँ झुकिने छ, यो पनि होइन है, यो यता गएर भएन नि त, यताबाट भएन। यसको एन्सर कुन भयो भन्नुहुन्छ भने यो यहाँ छ है, यहाँनिर हेर्नु यसले झुक्क्याउँछ, यो यहाँनिर छ है, यो यहाँ जोड्या छैन, जोड्या चाहियो, जोड्या चाहियो कुन छ? बी छ। सबैमा जोड्या छ, त्यही भएर एन्सर के? बी। यो चाहिँ सजिलो क्वेसन थियो, यो चाहिँ क्वेसन के थियो? सजिलो थियो, सबैले गरिहाल्नु भयो। अब नेक्स्टमा जाऊँ, अर्को क्वेसनको एन्सर के आयो भन्नु त? नेक्स्ट क्वेसनको एन्सर के आयो? अब अर्को हेरौँ है, 11, 10 पछि 11मा जाऊँ। 11 नम्बरको एन्सर के आयो? एउटै गतिमा चलिरहेका 6वटा समान मेसिनले प्रति मिनट 270 बोतल। यो अस्ति गण्डकी प्रदेशमा यस्तै क्वेसन सोधेको थियो, याद छ कि छैन तपाईँलाई? 6वटा समान मेसिनले प्रति मिनट 270, ल 6वटा मेसिनले एक मिनटमा 270 भने काम 270 बोतल, यो काम इन्टु 6वटा मेसिनले प्रति मिनट भनेको 1 मिनट। यहाँ ध्यान दिएर हेर्नुहोस्, 6वटा मेसिनले 1 मिनटमा 270 बनाउँछन् भने 10वटा मेसिनले कति मिनटमा? 4 मिनटमा, 4 मिनटमा कतिवटा बनाउँछन्? एक्सवटा बनाउँछन्। डाइरेक्टली सुन्नुहोस्, यो काम गर्ने कसले? एउटा मेसिन 1 मिनटमा 270 बनाउँछन् भनेको छ भने 10वटाले 4 मिनटमा कति बनाउँछन् भनेर सोधेको, 10वटाले 4 मिनटमा कति बनाउँछन् भनेर सोध्यो। अब यसलाई र यसलाई गुणाङ्क गरौँ, म क्यालकुलेसन गरिदिन्छु। 6x equal to 10 into 4 into 6, यसरी 10 इन्टु 4 मात्रै हो, 4 इन्टु 270, 270, यो 270 ल्याइराख्यो। अब हेर्नुहोस्, यो यक्स इक्वल टु 10 चौको 40, 40 इन्टु 270 बाई 6। तपाईँले आफ्नै तरिकाले क्यालकुलेसन गर्नु। कति आयो एन्सर? एन्सर कति आयो गर्दा? ल 3 दुना 6, 3 दुना 6, 3 90, 90, 2 बिसम, 90 इन्टु 20ले 1800 आयो। कति आयो? 1800 आयो भने एन्सर के रहेछ? 1800 रहेछ। नर्मल क्वेसन थियो, मिलाउनु पर्ने क्वेसन हो, किनकि पढिरहेकै कुरा हो नि त यो त। सधैँ के गरिरहेकै कुरा हो? पढिरहेकै कुरा हो। यो नर्मल कुरा तपाईँको बिग्रिन पाइँदैन थियो। ल ए सबैले मिलाउनु भएको छ। ल अर्कोमा जाऊँ, 11 पछि 12। ल घडीमा 4:20 हुन्छ। ल एङ्गल निकाल्न लेख्नुहोस् त, Angle equal to 30 H minus 11/2 minute degree, यति डिग्रीको एङ्गल बनायो। 30 इन्टु यस भने यो 4 4 क्लासमा पनि पढायो हो, यो फर्मुला सम्झिनु होला है। घडीमा कोण निकाल्नलाई यो फर्मुला सम्झिने। 30 चौको 120 माइनस 2 दशम 11 दशम 2 दशम 11 दशम 110, कति डिग्री आयो? 10 डिग्री आयो। घडीमा 4 बजेर 20 मिनट जाँदा यहाँ हेर्नुहोस्, घडीमा यस्तो हुन्छ, 4:20 भनेको यस्तो हुन्छ, 4:20 हुँदा यस्तो हुन्छ नि त। हो, यो अवस्थामा यहाँनिर सानो कोण बनाएको हुन्छ, त्यो कोण भनेको कति डिग्रीको कोण भन्छ अरे? 10 डिग्रीको कोण भन्छ। यो फर्मुला नबिर्सिने, यो फर्मुला त बिर्सिन पाइएन नि त। ल यसरी नै मलाई भन्नुहोस्, यहाँ 8 बजेर 30 मिनट जाँदा कतिको बन्छ निकाल्नु सबैले। घडीमा 8 बजेर 30 मिनट जाँदा कति डिग्रीको कोण बन्छ भन्नु त? 8:30मा कति डिग्रीको कोण बन्छ घडीमा? 8 बजेर 30 मिनट जाँदा कति डिग्रीको कोण बन्छ? म हेर्दैछु यहाँ तपाईँले के निकाल्नुभयो भन्ने कुरा। कति आयो त खोइ? तपाईँले गर्नु न, यहाँ जोडे पछाडि त अरू पनि गर्न जान्नु पऱ्यो नि त, एउटै मात्र जानेर हुन्छ त? त्यो त दिउँसै गरेको क्वेसन हो नि त। 11/2 इन्टु 30, इक्जाममा यसरी गर्ने, 15 8 त्यहाँ 24, 240 माइनस 15 आएर 165, 40 65 75 डिग्री, 75 डिग्री आयो। आयो कि आएन? त्यो हेर्ने मात्र होइन, कपी लिएर बस्ने यो पढ्दा। यसो फेसबुकमा आएको थियो भने हेरेर हुन्छ त? कहिले जान्ने भइन्छ त? अनि तपाईँलाई गाली त के गर्नु, गाली गर्न अलि मिलेन, नत्र त मलाई थाहा थियो। कपी लिएर बस्नु तपाईँहरू। 75 कि 85? 240, 15 दशम 150, 15 एकाना 15, 165, 40 75 हुन्छ। ठिक छ, 75 नै होला। अर्कोमा जाऊँ। अब यहाँ एउटा यहाँ अझै दिन्छु तपाईँले, ढिला भयो होस् केही हुँदैन, एकछिन पढ्न आउनु त भयो। यहाँ निकाल्नु यो 10 बजेर 10 मिनट जाँदा सिकाउनु त पर्यो। 10 10 अब क्लकको यो जानेपछि केही पढ्ने नै होइन कि अरू, यहीँबाट जान्ने हुने। 10 10 निकाल्नु सबैले। 10 बजेर 10 मिनट जाँदा लेख्नु सबैले, कपी लिएर नगरेर हुन्छ। जति गाली गरे पनि एक वर्ष पढाइसकेँ पढ्न आउँदैन, अनि कहाँबाट हुन्छ? ल 30 इन्टु 10 माइनस 11/2 इन्टु 10, कहिलेकाहीँ गाली पनि आवश्यक हुन्छ। 55, 245 डिग्री। कति डिग्री आयो? 245 डिग्री हो। अप्सनमा 245 हुँदैन, त्यही कुरा सिकाउन खोजेको। अब हेर्नुहोस्, 10 बजेर 10 मिनट जाँदा यस्तो हुन्छ घडीमा। 10 बजेर 10 मिनट जाँदा मिनट सुई यहाँ हुन्छ, घन्टा सुई यता हुन्छ। यो कोण हाम्रो 245 डिग्री भनेको बाहिरी कोण आयो। के आयो? बाहिरी कोण आयो। बाहिरी कोण आयो। यस्तो बेलामा 4:20मा एकै ठाउँमा पर्दैनन्। 4:20मा 4 बज्दासम्म मिनट सुई 4मा आउँदासम्म घन्टा सुई अगाडि लागिसक्छ, कहाँ 4मै अटेर बस्छ त? हो, यसरी बढी आयो भने 180 भन्दा धेरै आयो भने एन्सर is greater than 180 आयो भने 360 डिग्रीबाट घटाउने। यो चाहिँ नबिर्सिनु होला। इन्टर्नल एङ्गल निकाल्न कतिबाट घटाउने रे? 360बाट। 360 माइनस 245 गर्ने 115 डिग्री भन्ने हुन्छ अप्सनमा, 115 लाउने। एन्सर के लाउने रे अब? 115 डिग्री। हेर यो बाहिरको 245 हो बाहिरी कोण, भित्री कोण भनेको 115 डिग्री हुन्छ। एन्सर चाहिँ 115 डिग्री हुन्छ है। यो कुरा ख्याल गर्नु, इन्टर्नल एन्सर लेख्ने, 360बाट घटाउने। अब आयो नि त होइन, त्यसै फेसबुकमा देखिया छ भनेर जोइन गरेर अर्थ हुँदैन।
सबै खाइसक्नुभएको छ तपाईँले, ठिक भन्नुभयो। ल अब अर्कोमा जाऊँ, 12 पछि 13। यो पनि पढाएकै कुरा थियो नि त सबै हामीले, हेर्नु त। अब नपढाएको थियो भने पनि, आएन भने पनि, बिर्सियो भने पनि 17 गतेसम्मलाई सम्झिने। हेर्नुहोस्, त्योभन्दा पछाडि पास भइहालिन्छ, पास भएपछि सेकेन्ड थर्ड सम्झिने। अनि अब 12 पछि 13। ए र बीमा भएका शब्दहरू कुनै न कुनै रूपमा एकअर्कासँग सम्बन्धित देखिन्छन्। ल भन्नु त, ए र बीमा भएका शब्द कुनै न कुनै रूपमा एकअर्कासँग सम्बन्धित देखिन्छन्, यिनीहरू के कारणले एकअर्कासँग सम्बन्धित छन्? ल के आयो यसको? यिनीहरू के कारणले एकअर्कासँग सम्बन्धित छन् भन्नु, के कारणले एकअर्कासँग सम्बन्धित? लजिकल क्वेसन छ यहाँ हेर्नुहोस्। अब यो अलिकति बढी लजिकल छ, ध्यान दिएर हेर्ने। MALTA माल्टा भन्ने देश भन्छ, PERU Peru भन्ने देश भनिरहेछ, CHINA China भन्ने देश भनेको छ। यहाँ के भन्यो अरे? माल्टा भन्ने त पढ्नु भयो होला जिके। अब माल्टा, PERU Peru, CHINA China. अब यहाँ के छ? नर छ, नर। अब नर्वे चाहियो कि, WAY Norway भन्ने देश भनिरहेछ। अब यता FARER way भएको कुन छ? यो छ एन्सर, यो नर्वे भन्यो। यो चाहिँ अलिकति अब यो चाहिँ बिग्रिन सक्यो, ठ्याक्कै टाइममा त नआउन सक्छ। अब कहिलेकाहीँ 1 2 3 बनिरहेको थियो, कहिलेकाहीँ के बनिरहेको थियो? 1 2 3 बनिरहेको हुन्छ, कहिलेकाहीँ सन्डे मन्डे महिनाको नाम फर्स्ट सेकेन्ड थर्ड त्यस्तो बनिरहेको हुन्छ। ए LOFIR START भन्यो भने के बुझ्नु पर्यो? FIRST first भन्छ यसरी। अब अर्कोमा सेकेन्ड भन्छ, अर्कोमा थर्ड भन्छ, अनि फोर्थवाला चाहिन्छ। यस्ता क्वेसनहरू आउँछ। यो लजिक अब यसले आफ्नो अलिकति क्रिएटिभिटी पनि बनायो, आएन भने पनि अलिकति लजिकल चाहिँ हुने आफू नि। ल अब अर्को हेर्नु, अब नेक्स्टमा जाऊँ। नर्वे ठिक छ। अब फर्स्ट यसरी केही मात्र सधैँ देशको नाम चाहिने आउँछ भन्न खोजेको होइन कि, कहिले फलफुलको नाम म्याङ्गो बनिरहेको हुन्छ, जोड्दा म्याङ्गो त्यस्तै हो, एप्पल बनिरहेको हुन्छ नि त, कहिले कहिले देशको नाम बनिरहेको हुन्छ, कहिले फर्स्ट सेकेन्ड थर्ड बनिरहेको हुन्छ। यस्ता कुरा हेर्नु होला। 1 2 3 बनिरहेको हुन्छ। एकचोटि यस्तो आएको छ यहाँ हेर्नुहोस् है, ACTION EFFORT WORTH अनि what भने हुन्थ्यो कि। अब यस्तो आयो भने के बुझ्नुभयो तपाईँले यसमा? अब यो त मिलाइहाल्नु भयो नि। ए ONE 1 TWO 2 THR, अब यहाँ REEF भन्ने अप्सन थियो, अनि REE अनि F चाहिँ राख्नु पऱ्यो, 3 जोड्दा 1 2 3 भनिरहेछ। यस्तो आउँछ नि त। यही मात्र भन्न खोजेको होइन, यसरी सोच्नु भएको दिमाग यता पनि लाउने। ल ल क्लासमा पनि सिकाएको थिएँ, सबै तपाईँहरू त जाँचमा आउँदा छैन, कक्षामा चाहिँ जान्ने हुनुहुन्छ। ल हेर्नुहोस्, a clock is so placed that at 12 noon its minute hand points towards north east. ल 12 बजे कुन ह्यान्ड? मिनट ह्यान्ड। यहाँ ध्यान दिएर हेर्नु, 12 बज्दा घडीमा मिनट ह्यान्ड 12मा हुन्छ, वास्तवमा यहाँ हुन्छ। तर क्वेसनले के भन्नु, यो मिनट ह्यान्डले चाहिँ कता जनाउँछ अरे? Towards north east. यो मिनट ह्यान्डले चाहिँ नर्थ इस्ट जनाउँछ अरे। खासमा मिनट ह्यान्ड यता हुन्थ्यो, तर क्वेसनले के भन्यो? मिनट ह्यान्डले नर्थ इस्ट जनाउँछ भन्यो। यो मिनट ह्यान्ड कति डिग्री घुम्यो? 45 डिग्री, 45 डिग्री क्लकवाइज घुम्यो। किन? खासमा ठ्याक्कै 12 बज्दा मिनट सुई 12मै हुन्छ, 12 बज्दा मिनट सुई कहाँ हुन्छ? 12मा हुन्छ। क्वेसनले के भन्यो? 45 डिग्री क्लकवाइज घुमिदिन्छ अरे, यता भएको सुई यता गइदिन्छ, 45 डिग्री क्लकवाइज घुमिदियो भने। अब हेर्नुहोस् है, भने अब कति बज्दा भन्यो क्वेसनले, अब कति बज्दा? In which direction does its hour hand point at 1:30, 1 बजेर 30 मिनट जाँदा कुन सुई भने? आवर सुई भने। 1:30मा मिनट सुई चाहिँ 6मा हुन्छ, आवर सुई चाहिँ यता हुन्छ। घन्टा सुई त 1 र 2 को बिचमा हुन्छ नि त, आवर ह्यान्ड यहाँ हुन्छ 1:30मा। अब यो हेर्नुहोस्, यो 45 डिग्री घुम्यो भने यो पनि कति डिग्री घुम्नुपर्छ? 45 डिग्री। यता भएको सुई 45 डिग्री घुमेर यतातिर आउँछ, सिधै ठ्याक्कै सिधा जान्छ।
एन्सर के हुन्छ? इस्ट हुन्छ। एन्सर इस्ट। यो 31, यो 12 बजे। ल एन्सर के भयो? इस्ट भयो। यसको एन्सर इस्ट, इस्ट नै निक्लेको थियो। ल अब अर्कोमा जाऊँ। इस्ट आएको थियो होइन, फेरि पनि भन्दिनँ, यहाँ हेर्नु पर्यो 12 बज्दा कुन ह्यान्ड, मिनेट ह्यान्ड, यो अङ्ग्रेजी देखेर नपढ्ने होइन, मिनेट ह्यान्ड यो 12मा थियो, 45 डिग्री घुमो, 45 डिग्री क्लकवाइज घुम्दा यतातिर गयो, किनकि यसले त नर्थ इस्ट हुन्छ भने हो, नर्थ इस्ट त यो होइन, यो नर्थ इस्ट हो होइन नि त, यो नर्थ इस्ट जान यतातिर जानु पर्यो, यतातिर गयो। अब क्वेसनले के भन्यो? In which direction its hour hand भनेको छ, घन्टा सुई यता छ, our hand यहाँ हुन्छ है। 1 बजेर 30 मिनट जाँदा घन्टा सुई चाहिँ 1 र 2 को बिचमा हुन्छ, एकदम ध्यान दिएर हेर्नुहोस् है, यसरी हुन्छ। यसलाई यति क्लकवाइज घुमाउँदा यो 45 डिग्री क्लकवाइज घुम्यो भने यो पनि 45 घुमाउनुपर्छ, एन्सर इस्ट आउँछ। त्यही भएर एन्सर के हुन्छ? इस्ट हुन्छ। अब क्लियर भयो होइन? ल अब नेक्स्टमा जाउँ। यो ल यसमा हेर्नुहोस्, जिएफआइडी यो यस्तो आयो भने यहाँ पहिला हेर्नु पर्यो, यस्तो क्वेसन पनि अब सबै जान्ने हुनु पर्यो नि त। यस्तो आयो भने यो धेरै ठुलो छ, के छ? 1244 त एकदम ठुलो भयो नि त, 1244 एकदम ठुलो आयो भने यसको प्याटर्न काहीँ न काहीँ गएर रिपिट हुन्छ। के खोज्ने रे? कहाँ गएर रिपिट छ भनेर हेर्ने, कहाँ गएर रिपिट छ भनेर हेर्ने, पढ्ने राम्रोसँग। GFIDS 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 भनेपछि कतिवटामा रिपिट छ? 1 2 3 4 5 6, 6 6वटामा रिपिट छ कि, 6 6वटामा सेम कपी पेस्ट छ। फेरि आधा रिपिट भएर भएन, सेम कपी पेस्ट हुनु पर्यो, 6 6वटामा कपी पेस्ट छ भनेपछि हामी के भन्छौँ? त्यो 1244लाई 6ले भाग गर्ने। ल 6 20 120, 120 बाँकी रह्यो 4, 4 4 44, 6 7 42। यसरी भाग गर्दा रिमाइन्डर आयो, कति आयो? 2 बाँकी आयो। अब सुन्नुहोस् यहाँ 2 बाँकी आयो, यसरी भाग गरिदिने, कति बाँकी आयो? 2 बाँकी आयो भने यहाँबाट हेर्ने, यहाँबाट गन्ने, 2 गन्ने के, 1 यसलाई 2, यो 2मा के आयो यहाँ? यफ भनेपछि यहाँ 2 रिमाइन्डर आयो, 2 रिमाइन्डर आयो भने यहाँबाट गन्ने 1 2, 2मा के पर्यो? यफ पर्यो भने हाम्रो एन्सर यफ भयो। ए 2मा यफ छ भने 1244मा नि के नै हुन्छ अरे? एफ नै हुन्छ, किनकि 2 बाँकी आयो, 2 बाँकी भनेको सबै सकिएर फेरि 1 2 गर्नु भने हो 2 नम्बरमा यफ हुन्छ। अब सुन्नुहोस्, 3 बाँकी आयो भने 3 नम्बरमा यो हुन्छ, 4 बाँकी आयो भने यो हुन्छ, 5 बाँकी आयो भने यो हुन्छ। अब 0 बाँकी, कहिलेकाहीँ रिमाइन्डर के आउँछ? 0 बाँकी आयो भने, 0 बाँकी आयो भने लास्टमा जे छ त्यही हुन्छ, 0 आउँदा चाहिँ लास्टमा जे छ त्यही हुन्छ, यसमा कन्फ्युज नहुने। ल अब नेक्स्टमा जाउँ, रिमाइन्डर जे आउँछ त्यसैबाट हेर्ने है। 15 पछि 16 मिसिङ नम्बर, यो त गरिहाल्नुभयो होला नि, के हो यसको, के आयो? ल 6 3 9, 9 4 13, 13 7 20, यो सबै जोड्दा 20 हुन्छ, सबै जोड्दा कति हुन्छ? 20। यो पनि हेर्नु, 9 6 15, 3 2 5, यो जोड्दा पनि 20 हुन्छ, 20। 8 5 13, 6 1 7, 13 7 पनि 20। अब 9 8 17 2 19, के राखे? 1 राखे, के भयो? 20 भयो। जोड्दा 20 आउने, जोड्दा कति आउने? 20 आउने। सजिलो थियो, जाँचमा पनि फ्याट्टै मिलाइहाल्ने। अब 16 पछि 17 जोड्दा 20 है, यसमा हेर्नु। ल ABCDE र एफ केन्द्रतिर फर्केर एउटा वृत्तमा बसेका छन्, ए सर्कलमा बसेका छन् भनेपछि यस्तो गरौँ है। ल यहाँ हेर्नुहोस्, यो ABCDE र एफ यसरी बसेका छन् अरे, एकछिन भएन पढ्न। ल ल यो सर्कल भयो, यो सर्कलमा ABC 6जना छन् होइन। ल यसरी केन्द्रतिर फर्केर बसे, यसरी कता बसे? केन्द्रतिर फर्केर बसे। अब यहाँ क्वेसनले के भन्यो हेर्नुहोस् है, केन्द्रतिर फर्केर बसे, 3जना तल 3जना माथि बसे। ल डिएफ र बीको बिचमा छ, यहाँ हेर्नुहोस्, डी कसको बिचमा छ? एफ र बीको बिचमा छ। कहाँ छ थाहा छैन, नराखौँ। ए डीको देब्रेतिर, ए कसको देब्रेतिर? डीको। यदि डी भने यो हो भने, एकदम ध्यान दिएर हेर्नुहोस्, डी भने यो हो भने ए चाहिँ डीको देब्रे जहाँ राख्न नि पाइयो। डी भने यो हो भने मैले यहाँ राखेँ। यदि डी भने यो हो भने डीको देब्रे, डी तलतिर फर्किया छ, तलतिर फर्किया छ, तलतिर यतातिर फर्किँदा राइट भनेको यता हुन्छ, लेफ्ट भनेको यता हुन्छ। यहाँ हेर्नुहोस्, डी यता फर्किन्छ, यतातिरको राइट भनेको यो साइड, लेफ्ट भनेको यो साइड हो। तलतिर भित्र फर्किँदा त ठ्याक्कै उल्टो हुन्छ नि त। यो भित्र फर्क्यो लेफ्टतिर भनेपछि 1 2, यसको 2 स्टेप लेफ्टमा को छ? डी छ। ए चाहिँ डी ए छ। ए कसको? डीको। ए डीको देब्रेतिर दोस्रो स्थानमा। ल, ए डीको देब्रेतिर दोस्रो स्थानमा, ए डीको देब्रे भने यता, यहाँ ए छ, दोस्रो स्थानमा को छ? ए छ। ए डीको देब्रेतिर दोस्रो स्थानमा रहेको छ। यो क्लियर भयो। अब अर्कोमा जाऊँ। यो झुक्याउने क्वेसन हो। र ई को दाहिनेतिर दोस्रो स्थानमा, यसले भन्न खोजेको एलाई नै हो, ए नै ई को दाहिनेतिर दोस्रो स्थानमा छ अरे। यो ए ई, यहाँ ई भयो भने, यो ई यता छ भने ई को दाहिनेतिर यता फर्किँदा राइटतिर भने यता हुन्छ, लेफ्ट भने यता हुन्छ। 1 2 दोस्रो स्थानमा ए छ। डी यहाँ राख्ने हो भने ए यहाँ हुन्छ, ए यहाँ हुने बित्तिकै ई यहाँ हुन्छ, ई को दोस्रो स्थानमा ए छ। अब सुन्नुहोस्, यहाँनिर दिएको छ डी कसको बिचमा छ? एफ र बीको बिचमा छ। ए यहाँ छ भने डी त एफ र बीको बिचमा छ, कि एफ यहाँ हुनसक्छ कि बी यहाँ हुनसक्छ। यो नभए कि एफ यहाँ हुनसक्छ कि बी यहाँ हुनसक्छ, तर एफ र बी चाहिँ यहाँभन्दा बाहेक कहीँ पनि हुँदैन, किनकि डी चाहिँ एफ र बीको बिचमा हुनु पर्यो। अब अर्को मान्छे को छ? एबिसी, सी त अब यहीँ हुनु पर्यो, किनकि बी र एफ त यहाँ हुने हो, भनेपछि सी यहीँ हुनु पर्यो। भने ए को अपोजिटमा को छ? ए को अपोजिटमा एफ पनि हुनसक्छ, बी पनि हुनसक्छ। किन? किनकि ए को सामुन्नेमा एफ पनि हुनसक्छ, बी पनि हुनसक्छ, आइदर एफ और बी। किन एफ र बी कता छ भनेर भनेन नि त यसले। एफ र बी देब्रे दाहिनेतिर कता छ भन्ने हामीलाई निश्चित गरेको छैन। Answer D, either F or के हो? बी हो। Answer D, either F or B. ल अब बुझिहाल्नुभयो। एकदमै झुक्क्याउने क्वेसन यो। यो त जाँचमा त झुक्किएको तपाईँलाई थाहा नै हुँदैन कि अहिले थाहा भएर के गर्नु। एफहरू लाइन्छ, टाइम लाग्छ यस्तो क्वेसनले है। यो इम्पोर्टेन्ट। 17 पछि 18मा जाऊँ। 18 अहिले गरौँला पढ्नु। ल 19 र 20 गरौँ अनि 18 गरौँ है। 18 अलि अप्ठ्यारो छ, पहिला 19 गरौँ। 19को गरिदिइहाल्छु म। DESIGN डिजाइनको के गरौँ? PIKUGF के गरेछ यहाँ हेर्नुहोस्, लजिक हेर्नुहोस् त के आयो यसको। NOP plus 2, GHI plus 2, IJK plus 2, STU plus 2, EFG plus 2, DEF plus 2, सबै प्लस 2 प्लस 2 प्लस 2 गरेको छ। 19को सबै प्लस 2 प्लस 2 प्लस 2 गरेको छ। त्यसरी नै तर उल्टोबाट गरेको छ। यनको पी यहाँ लेखाएको छ कि प्लस 2 गरेर यहीँ लेखे, GHI यहीँ लेखे, IJK यहीँ लेखाएको छ, STU यहाँ लेखाएको छ। भने इन्सर्टको INSERT, अब यहाँ लेख्नु पऱ्यो TUV लेख्नु पऱ्यो, पहिला RST लेख्नु पऱ्यो, EFG लेख्नु पऱ्यो, STU लेख्नु पऱ्यो, NOP लेख्नु पऱ्यो, IJK लेख्नु पऱ्यो। ल हेर्नुहोस्, VTGUPK VTGUPK मिलाएको थियो यो। अब यसमा त मैले सिकाउने केही पनि हुँदैन, यो लजिकको थियो मात्र भने हामीले गरेकै क्वेसन थियो। ल अब अर्कोमा जाउँ। 19को मिलाइनु भयो, ठिक छ, मिलिएको थियो, एकदम बेस्ट। तपाईँले जान्ने त जान्दै नै हुनुहुन्छ, कहिलेकाहीँ अलिअलि के गर्नुहुन्छ के गर्नुहुन्छ। ल यो त गर्नुभयो कि भएन? ल अब हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् है के छ। 5 2 7, 7 7 14, 14 9 23, 23 11 34, 34 13 47 जोड्दै राखेको छ है। 5 2 जोडे 7 राखिदियो कि यहाँ, 7 7 14 लेखिदियो यहाँ, 14 र 9ले 23, 23 र 11ले 34, 34मा 13 जोडे 47 त चाहियो। अब यसो हेरेको 47 त तिनवटामा छ है, 47 कतिवटामा छ? तिनवटामा छ, 47 तिनवटामा छ। अब अर्कोमा जाउँ। 5 5 2 7, 7 2 9, 9 2 11, 11 2 13, 13 2 15, यहाँ पछाडि 15 हुन्छ। ए 5 2 7, 7 2 9, 9 2 11, 11 2 13, 13 2 15 भयो। एउटा के रहेछ, अगाडिको नम्बर जोड्दै राखेको छ, 5 2 7, 7 7 14, 14 9 23, 23 11 34, 34 13 47, पछाडिको Z Y X W V U 47 U 15, यो पनि मिल्यो होइन, 47 यु 15 मिल्यो। ल अब एउटा क्वेसन इम्पोर्टेन्ट क्वेसन छ, एउटा अलिक गाह्रो क्वेसन छ, त्यो गरौँ है। तपाईँले कति मिलाउनु भयो अब त्यो पनि गरौँ अनि भनौँ है। भोलि एउटा खबर गरिहालेँ मैले, सुन्नुहोस्, एउटा बाँकी छ यहाँ, यो क्वेसन त बाँकी छ नि त, यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन छ, हेर्नुहोस् यहाँ सिकाउनु पर्ने नि कुरा छ, त्यही भएर टाइमलाई ध्यान दिएर सुन्नु होला। यहाँ म सिकाउँछु के यसमा जान्नै पर्छ, त्यही भएर नसुन्नु एकछिन। भोलि चाहिँ हाम्रो 5 बजे तपाईँहरूको यो क्वाड हुँदैन, आज सञ्चालन भएको र भोलि बिहान सञ्चालन हुने मोडल इक्जामको भोलि फिडब्याक हुन्छ। भोलि क्वाड हुँदैन, मोडल इक्जामको फिडब्याक हुन्छ है। आज भएको क्वाड भोलि नहुने, किन नहुने भन्दाखेरि भोलि त हाम्रो इक्जाम डेको फिडब्याक हो, नहुने। ल पर्सि चाहिँ हुन्छ है, पर्सि 6 बजे फिडब्याक हुन्छ, भोलि चाहिँ क्वाड हुँदैन। अब म यो क्वेसन सिकाउँछु। यो क्वेसनको के आयो भन्नु त मलाई, के आयो यसको चाहिँ 18 नम्बरको के आयो? ल अब एकदम ध्यान दिएर हेर्ने। 90 मिटर भुजा भएको एउटा वर्गाकार खेत एबिसिडी यसरी अवस्थित छ कि यसको विकर्ण, विकर्ण भनेको डायगोनल एदेखि सीसम्म, उत्तरदेखि दक्षिणसम्म, अर्थात् ए उत्तरमा र सी दक्षिणमा छ। अब यो वर्ग यस्तो छ भन्यो कि यो वर्ग यस्तो हो, यो वर्ग यस्तो हो, यो उत्तरमा ए हो, सी भने दक्षिणमा हो। ए विकर्ण भनेको यसरी तान्दा विकर्ण हुन्छ है, उत्तरदेखि दक्षिण हुन्छ। र कुना बी चाहिँ डीको पश्चिममा छ, बी चाहिँ यो कुना त अब बी भयो, यो बी चाहिँ पश्चिममा छ, बी चाहिँ डीको पश्चिममा छ। यो बन्यो कि बनेन चित्र? यो बन्यो कि बनेन? क्वेसन पनि आउँदैन भोलि, भोलिलाई आजकै क्वेसन, आज जे इक्जाम भयो त्यसैको फिडब्याक हुन्छ, भोलि नो क्वेसन नो क्वाड। ल यो बनाउनु पर्यो। अनि अब यहाँ हेर्नुहोस् है, अब यसको साइड कति कति मिटर छ? 90 90 मिटर छ। राम्रोसँग हेर्नु, 90 छ, यो 90 छ, यो 90 छ। अब के हुन्छ यहाँ पढ्नुहोस्, रोहन र राहुल 8 किमी र 8 किमी पर आवर र 10 किमी पर आवरको गतिमा घडीको दिशामा, रोहन भन्ने मान्छे घडीको दिशामा र घडीको विपरीत दिशामा, घडीको दिशा भने क्लकवाइज, विपरीत दिशा भने एन्टी क्लकवाइज, बी र सीबाट, यो एउटा बीबाट क्लकवाइज जान्छ भनेपछि एउटा यता जान्छ, अर्को कता जान्छ एन्टी क्लकवाइज, यहाँबाट एन्टी क्लकवाइज भने यता, एन्टी क्लकवाइज भनेको अर्को यता जान्छ, अर्को यता जान्छ। ए यहाँबाट क्लकवाइज यता जान्छ, एकदम ध्यान दिएर हेर्नु नि, यो म बनाउँछु बुझाउँछु। यहाँबाट एन्टी क्लकवाइज यता जान्छ, त्यो पनि क्लियर होइन, क्लकवाइज र एन्टी क्लकवाइज कता जान्छ भन्ने कुरा पनि थाहा भयो। भने यिनीहरूको यहाँ पढ्नु, यो पढिँदैन। दोस्रो पटक भेट कहाँ हुन्छ, दोस्रो पटक भेट कहाँ हुन्छ भन्यो। अब लजिक लाउने, यिनीहरूको भेलोसिटीको अनुपात निकाल्ने फर्स्ट स्टेप। अब म स्टेप वाइज सिकाउँछु यो, किनकि तपाईँले यो कहिले पढ्नु नि भएको छैन, तपाईँलाई मैले डाइरेक्टली गरिदिने, एन्सर त डाइरेक्टली निकालिदिनु मिल्छ, डाइरेक्टली गर्ने हो भने तपाईँलाई केही पनि आउँदैन। त्यही भएर पहिला स्टेप भेलोसिटीको रेसियो निकाल्ने, भेलोसिटीको सार्नु है, भेलोसिटीको के निकाल्ने रे, रेसियो निकाल्ने, पहिलो स्टेप यो गर्ने, निकाल्ने। अहिले भेलोसिटीको रेसियो भनेको ल त्यो बी राहुल भन्नेको भेलोसिटी कति छ, 8 छ, यसको भेलोसिटी, यो रोहन भन्नेको भेलोसिटी कति छ, रोहन भनेको कता जान्छ, बीमा छ, यो रोहन भन्नेको भेलोसिटी 8 छ, यसको भेलोसिटी 8 छ, यसको भेलोसिटी कति छ, 10 छ। यो मान्छे 10 जान्छ होइन त, सीको मान्छे 10 जाने हो नि, सीवाला मान्छे 10 जान्छ, बीवाला मान्छे 8 जान्छ, मिलाएको छ नि होइन। भेलोसिटीको रेसियो निकाल्ने 8:10, 8:10 भनेको 4:5, 4:5 भनेको यो अगाडिको यो सुरुको मान्छेको नाम के हो, रोहन, यो रोहन, यो राहुल, यहाँ लेखिदिन्छु म सबै, यहाँ हेर्नुहोस् राहुल, तपाईँले सिधै यो गर्न जान्नुपर्छ, अहिले चाहिँ लेखेको 5 4 9, यो 4/9 भाग हिँड्छ, यो कति भाग हिँड्छ, 5/9 भाग हिँड्छ, 5/9 भाग हिँड्छ, यो 4/9 भाग हिँड्छ, यो 5/9 भाग हिँड्छ। यसरी निकाल्ने कति भाग, त्यो स्पिडबाट थाहा हुन्छ कति भाग हिँड्छ भन्ने कुरा। यहाँ हेर्नुहोस् भेलोसिटीको रेसियो निकाल्ने, यो 8को दरमा हिँड्छ भने यो 10को दरमा हिँड्छ, यिनीहरूको भेलोसिटीको रेसियो 8:10 छ, 4:5। यसले भन्न खोजेको के भन्दाखेरि यो 9 मध्ये 4 भाग हिँड्दा यो 9 मध्ये 5 हिँडिसक्छ भने हो, यसले भन्न खोजेको त्यो हो। पहिला त त्यही निकाल्नु पऱ्यो। अब तपाईँले चाहिँ अहिले बुझ्नलाई यो गर्ने, अब मैले चाहिँ तपाईँले जाँचमा के गर्नुहुन्छ, सिधै 4 दुना 8, 5 दुना 10, 5 4 9, यो 4/9, यो 5/9, डाइरेक्टली गर्न मिल्यो नि त। अहिले चाहिँ कुरा बुझौँ। पहिलो काम यो, पहिलो काम यो गरियो है। अब दोस्रो काम, यिनीहरू दोस्रो होइन तेस्रो चौथो पाँचौँ पहिलो हामी सबै निकाल्न सक्छौँ। म सजिलो तरिका सिकाउँछु, हेर्नुहोस्। अब कमन सेन्स भन्ने कुरा नि हुन्छ, त्यो लगाउने, यसलाई मेटिदिउँ है। कमन सेन्स भन्ने कुरा नि हुन्छ, त्यो लगाउँ है। जस्तै यो थियो नि त हाम्रो होइन, यहाँ बनाउँछु म, यो थियो, यो 90, यो पनि 90, यो पनि 90। यतावाला मान्छे बीमा छ, यतावाला मान्छे ए छ, यो सी छ, यो डी छ। यो यताबाट यता जान्छ, यो यताबाट यता आउँछ होइन। अब हेर्नुहोस्, यसको भेलोसिटीको रेसियो 4/9, 4/9 भने योवाला मान्छेको 4/9 हो, यो मान्छे कति हो? 4/9 हो। यो मान्छेको नाम किन चाहियो र? यो मान्छे 5/9 हो। यसले भनेको के हो? 9 मध्ये यो 4 हिँड्दा यो 9 मध्ये 5 हिँडिसक्छ। अब कमन सेन्स आउनुहोस् है, यिनीहरूले जम्मा कति डिस्टेन्स पार गर्छन् भन्ने कुरा चाहियो कि। अब यहाँ म ध्यान दिएर सिकाउँछु, हेर्नुहोस्। यिनीहरू पहिला यहाँबाट यता जान्छन्, यहाँबाट यिनीहरू एक आपसमा कति टाढा छन्? यिनीहरू यहाँबाट यति टाढा छन् कि। पहिला यिनीहरू एक आपसमा टाढा भनेका यति हुने, यति टाढा हुने त। यो 90 90 90 पहिलो पटक भेट हुनलाई यिनीहरू दुईटा मिलेर, यदि फर्स्ट टाइम भेट्ने हो भने यिनीहरू दुईटा मिलेर 90 90 90 180 पार गर्नुपर्छ। पहिलो पटक भेट्दाखेरि 90 90 90 270 नि, 270 पार गर्नु पर्यो पहिलो पटक भेट्नलाई। यदि यिनीहरू पहिलो पटक भेट्ने हो भने यो यहाँबाट यहाँ जान्छ, यो यहाँबाट यता आउँछ, यहाँतिर भेट हुन्छ यिनीहरूको, यहाँतिर भेट हुन्छ कि पहिलोचोटि यहाँ यसरी भेट्ने हो भने यिनीहरूले एक आपसमा यहाँदेखि यहाँसम्म कति टाढा छ, यो यता जाने यो यता जाने। सर यहाँबाट यहाँ आए भए भन्नु होला नि, यो यता हिँड्ने भनेको छ, यसले क्लकवाइज र एन्टी क्लकवाइज भनेको छ। यिनीहरू बिचको डिस्टेन्स भनेको कति हो? 270 हो, 270 हो यिनीहरू बिचको डिस्टेन्स पहिलोचोटि भेट्दा। क्वेसनले हामीलाई के भनेको थियो? दोस्रोचोटि भेट्दा भनेको छ। क्वेसनले दोस्रोचोटि भेट्दा भन्यो भने दोस्रोचोटि भेट्दा यिनीहरू बिचको डिस्टेन्स के हुन्छ? अब हेर्नुहोस्, जब यिनीहरू पहिलोचोटि भेट्छन्, कमन सेन्स आउनुहोस् है यहाँनिर, जब यहाँ पहिलोचोटि भेट्छन् यिनीहरू, भेटे भने दोस्रोचोटि भेट्नलाई यो यता लाग्छ, यो यता लाग्छ। अब दोस्रोचोटि भेट्नलाई त यिनीहरूको डिस्टेन्स भनेको त पुरै 360 हो नि त। यिनीहरू एकअर्कामा यसरी घुमेर आउनुपर्छ कि भेट्नलाई, यो यताबाट बिस्तारै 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 आउनुपर्छ, यो यता आउनुपर्छ। अनि यिनीहरू बिचको डिस्टेन्स भनेको दोस्रोचोटि भेट्ने हो भने पहिलोचोटि भेट्नलाई 270 हिँड्नु पर्यो, दोस्रोचोटि भेट्नलाई 360 हिँड्नुपर्छ। तेस्रोचोटि भनौँ भने तेस्रोचोटि नि यिनीहरू 360 नै हिँड्नुपर्छ। मात्र फरक दुई ठाउँ हिँडे भएर 270 भएको, नत्र हरेक चोटि यिनीहरू 360 मिटर 90 90 90 90 360 हिँड्नु पर्यो। 270 र 360 दुईचोटि भेट्नलाई, पहिलो पटक भेट्न यिनीहरू पहिला 270 90 90 90 टाढा, दोस्रोचोटि भेट्ने बेला जब भेट हुन्छन् यो यता आउँछ, यो यता आउँछ, यिनीहरू बिचको डिस्टेन्स भनेको पुरै एक राउन्ड भनेको 360 हो। जम्मा डिस्टेन्स भनेको 270 प्लस 360 630 भयो। अब 630मा एले कसरी हिँड्छ अरे? 4/9। ए भनेको यो 4/9 जान्छ, यो कति जान्छ? 5/9 जान्छ। अब हेर्नुहोस्, 630 इन्टु 4/9 गरिदिनुहोस्, 4/9 गर्दा 9 7 7 चौक 28, यो 280 मिटर आउँछ। यो एउटा गरे पुग्छ, कति आउँछ? 280। अब यो 280 हिँड्दा कहाँ पुग्छ भनेर निकालिदिनु न। अब यो 200 4/9 भनेको यो 90 90 90 9 270 280 भनेको छ, 90 90 90 270, यो 280 आउँदा यहाँनिर आउँछ है, यहाँसम्म 270, यहाँ 10 बाँकी भनेको यिनीहरूको भेट यहाँ हुन्छ, बी र सीको बिचमा, सीबाट 10 मिटर टाढा। यो अप्सन छ कि छैन? बी र सीको बिचमा सीबाट 10 मिटर टाढै, सी कि त बी हो त, त्यो सी कि बी हो, सी नै हो नि होइन, सीबाट 10 मिटर टाढामा भेट हुन्छ। यसरी आउने हो भने अब यो कसरी जान्छ, यो कसरी जान्छ, यो पनि यहीँ पुग्छ। हेर्नुहोस् है त, 5/9 इन्टु 630, 9 7 7 5 35, 350 जान्छ। यो कति जान्छ? 350। ल यहाँ हेर्नुहोस्, यहाँबाट 390 90 180, 180 र 90ले 270, 270मा अब यहाँदेखि यहाँसम्म 90 छ, 80 मात्र गयो, यो 80 जाँदा यहीँ पुग्छ क्या। यो यिनीहरूको भेट बी र सीको बिचमा त्यही हुन्छ, बी र सीको बिचमा कति यहाँनिर भेट हुने रहेछ, यो भनेको 10 मिटर टाढा। यो क्वेसन गाह्रो क्वेसन हो धेरै, पोल अफिसरमा यस्तै सोधेको थियो एकचोटि, एकदमै ध्यान दिनुहोस्। अब यहाँनिर तपाईँले यदि नबुझ्ने हो भने म फेरि पनि भन्ने, एकचोटि म फेरि भनिदिन्छु, के बुझ्नु पर्यो तपाईँहरूले, यो डिस्टेन्स निकालेको बुझ्नु पर्यो, धेरै दुःख गर्नै पर्दैन, सिम्पल तरिका। 90 90 90 पहिलोचोटि भेट्दा 270 टाढा, दोस्रोचोटि किन 360 आयो? 360 आउँदाखेरि यहाँबाट यहाँ भेट भयो भने यिनीहरू दोस्रोचोटि भेट्नलाई पुरै एक राउन्ड हुनुपर्छ दुइटा मिलेर, 360 आयो 630, 630 इन्टु यो 4/9 आउने भयो, 4/9 भनेको 280 आयो, यो 280 आउँदा कहाँ हुन्छ? 1 2 3 90 90 90 270, एक स्टेप 10 अझै टाढा, बी र सीको बिचमा 10 मिटर टाढा। एन्सर कुन भयो अहिले? डी भयो। क्लियर सबैलाई? बुझ्नुभयो कि भएन? भन्नु त म फेरि दिन्छु, नत्र अर्को पनि दिन्छु। ल टाइम लाग्दैन नि, अब म एउटा क्वेसन दिन्छु नि त तपाईँहरूलाई यहाँ। ल यहाँ यसैको दिन्छु, यहाँ हेर्नुहोस् है, ल यहाँ ठाउँ यहाँ भएन, म यसलाई क्लियर गरिदिएँ। ल यहाँ सोधेकै क्वेसन हो कि अफिसरमै सोधेको छ एकचोटि, अनि सोधियो भने त जान्नु पऱ्यो नि त। ल केही गर्नु पर्दैन, PQR र यस यहाँबाट जान्छ एउटा मान्छे है, यहाँबाट एउटा, यहाँबाट एउटा, एउटा यहाँबाट क्लकवाइज, यहाँबाट एउटा यता जान्छ। ल यो एन्टी क्लकवाइज, यो क्लकवाइज गयो। अब यहाँ भन्नुहोस् त मलाई यिनीहरूको भेट कति हुन्छ? यिनीहरू 60 60 छन्, यिनीहरू कति कति छन्? 60 60 छन् भने यिनीहरूको भेट कुन बेला हुन्छ? ठ्याक्कै कहाँ हुन्छ ट्याक्कै निकाल्नुहोस्। ल 60 60 छन् भने यसको भेलोसिटी, ल यहाँबाट यो ए को र बी को, यो ए र बी भयो है, मान्छे चाहिँ ए र बी भए, ए को भेलोसिटी 30 किलोमिटर पर आवर र बी को भेलोसिटी चाहिँ 15 किलोमिटर पर आवर छ भने यिनीहरूको भेट कहाँ हुन्छ? पहिलोचोटि भेट कहाँ हुन्छ? पहिलो निकाल्नु त, पहिलोचोटि भेट कहाँ हुन्छ? 30 र 15 छ भने पहिलोचोटि भेट कहाँ हुन्छ? गर्नु सबैले, पहिलोचोटि भेट कहाँ हुन्छ? ए रेसियो निकालिसके पछाडि त्यो किलोमिटर पर आवर र मिटर पर आवर सेकेन्डले केही पनि असर गर्दैन, किनकि हामीले त्यो मेथडबाटै गरेनौँ कि मैले डाइरेक्टली सिकाइदिएँ तपाईँलाई रेसियोबाट, त्यो चाँडो हुन्छ, त्यो कन्भर्ट गर्न थाल्यो भने झन् गाह्रो हुन्छ। यसमा कुनै मतलब नगर्दा नि हुन्छ। एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले है। ल अब म सिकाइदिइहाल्छु। पहिलोचोटि भनेको छु नि, पहिलोचोटि भेट्नलाई यिनीहरू बिचको डिस्टेन्स भनेको 6 3 18, 180 इन्टु रेसियो निकाल्ने 15 एकाना 15, यसले अलिक देखिँदैन होला नि त, 15 एकाना 15, 15 दुना 30, 2:1, यो भनेको 2/3 हिँड्छ, यो 1/3 हिँड्छ, ठ्याक्कै भेट हुन्छ। 180 इन्टु 2/3, 3 60 दुना 120 हिँड्छ, यो कति हिँड्छ? 120। यो 60बाट यहाँ आइपुग्छ, 120 हिँड्छ, 120 भनेको 60 60 120 आयो क्या नि यहाँ, यो कति जान्छ? 60 नै जान्छ। भनेपछि यिनीहरू बिचको भेट कहाँ हुन्छ? आरमा हुन्छ। यिनीहरू बिचको भेट ठ्याक्कै कहाँ हुन्छ? आरमा। जाँचमा क्वेसन त यस्तो आउने हो नि त, चाँडो भयो भने त ढिलो भयो त। अब ल हेर्नु त कति जान्ने हुनुभयो। यो यहाँबाट 60 हिँड्छ जम्मा, यो 60 हिँड्दा यो 120 आइसक्छ कि, डबल छ नि त भेलोसिटी त। यो 60 हिँडेर यहाँ पुग्दा यो डबल 60 60 120 आउँछ भने यहाँ भेट भएन यिनीहरूको। दोस्रोचोटि भेट कहाँ भने भए, दोस्रोचोटि भने भए के गर्ने? 60 त्यहाँ 180 प्लस अब दोस्रोचोटि यिनीहरू यो यता लाग्छ, यो यता आउँछ, 60 60 60 60, 6 चौको 24, 240। डिस्टेन्स भनेको 18 र 24ले 420 इन्टु 2/3, 2/3 गर्ने 14, 14 दुना 28, 280मा भेट्छ ठ्याक्कै। यो 280 हिँड्छ, यो 280 हिँड्छ भनेको के हो त? यो 280 हिँड्छ भनेको यो चाहिँ 280 हिँड्ने भयो। को 280 हिँड्ने भयो अहिले भन्नु त? ए को भेलोसिटी बढी छ होइन, यो 280 हिँड्ने भयो। 2/3 भनेको ए चाहिँ 280 हिँड्ने भयो। 60 60 120, 60ले 180, 60ले 240, 280 भनेपछि यहाँनिर भेट हुन्छ ठ्याक्कै। यो पुरै घुमेर आएर 240 आउँछ, अनि फेरि 40 जाँदा यहाँनिर भेट हुन्छ। यस र पीको बिचमा यो 40, यो 20, 20 मिटर पीबाट नजिक, यस र पीको बिचमा 20 मिटर पीबाट नजिक भेट हुन्छ। हो यसरी गर्ने भनेको कि तपाईँ ट्राई गर्नु न एकचोटि, नजाने म भोलि पनि सिकाइदिउँला है। ल सबैजनालाई सहभागिताको लागि एकदम धेरै धेरै धन्यवाद। भोलि हाम्रो फिडब्याक यो हुँदैन, क्वेसन एन्सर डिस्कसन भोलि नगर्ने, शुक्रबार बेलुका भेटौँला। सबैजनालाई नमस्कार है त।